Hello everyone. So आज हामीले चाहिँ हिजो जुन सोसल जस्टिस र इक्वालिटीको थियो त्यो च्याप्टरलाई चाहिँ कम्प्लिट गर्छौँ है त। सो मैले स्क्रिन सेयर गरेँ है त। सो हामी हिजो सोसल जस्टिस भइसकेको थियौँ। सो आज हामी यो सोसल इक्वालिटी वा सोसल इक्वालिटी वा सोसल इक्वालिटी जे भने पनि उस्तै हो। कहिलेकाहीँ क्वेसन्समा सोसल इक्वालिटी भनेर आए पनि कुरा त्यही हो, इक्वालिटी भने पनि कुरा त्यही हो। सो एज युजल होइन, इक्वालिटी भनेको के हो भन्ने कुरामा हामीले अलिकति पन्च लाइन मार्फत सुरु गर्नुपर्ने हुन्छ। हो, यस्तो टाइपको पन्च लाइनहरू एक्जाममा तपाईँले एन्सर लेख्नुभन्दा अगाडि सुरु गऱ्यो भने राम्रो हुन्छ। So equality is the soul of liberty, there is in fact no liberty without equality होइन। इक्वालिटीको प्रिरिक्विजिट भनेकै लिबर्टी हो। सो इक्वालिटी माइनस लिबर्टी होइन, त्यसमा चाहिँ इक्वल टु एनार्की हुन्छ होइन, त्यो एनार्की चाहिँ हुन्छ होइन, त्यो चाहिँ हेर्नु पर्यो हामीले। लिबर्टी नै हुँदैन होइन, विदाउट इक्वालिटी त्यहाँ लिबर्टी हुनै सक्दैन भन्ने कुरा चाहिँ हो। सो इक्वालिटी अर सोसल इक्वालिटी भनेको होइन, अब इच सोसाइटीको हरेक इन्डिभिजुअल्सले इक्वल राइट्स, अपर्च्युनिटिज, स्ट्याटस होइन, त्यो चाहिँ गेन गर्ने हो, इन्क्लुडिङ इन एभ्री स्पियर होइन। त्यो सोसल स्पियरमा पनि हो, सोसाइटीमा डिफ्रेन्ट अर्गनाइजेसनसँग इन्भल्भमेन्टमा पनि, पोलिटिकल स्पियरमा पनि हो होइन, पोलिटिकल मेन स्ट्रिम गभर्नेन्समा पनि इक्वल पार्टिसिपेसन हुनुपर्छ भन्ने हो। Economic and social, economic and cultural राइट्समा पनि तपाईँको इक्वल राइट्स पाउनुपर्छ भन्ने कुरा चाहिँ हो। So is the conditions of non discrimination and non exploitations of people of different regions, classes, genders and communities भनेको छ। इक्वालिटी आफैमा नन डिस्क्रिमिनेसन छ, नन एक्सप्लोइटेसन बेस हुन्छ, सबैलाई चाहिँ इक्वाली ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, irrespective of class, status, gender, caste, culture, religion, creed भन्ने कुरा नि हो। लास्कीले के भन्नुभएको छ? Equality means equal rights for all people and abolitions of all special rights and privileges. बडा गजब छ यो लास्कीको इक्वालिटीको डेफिनेसन्स। यो जुन टप लेभलहरूलाई, जुन टप टायरहरूलाई होइन, कहिलेकाहीँ स्पेसल राइट्स र प्रिभिलेजेसहरू दिन्छ नि, हो त्यो पनि दिनु हुँदैन होइन, सबैलाई चाहिँ एउटै नजरले, एउटै आइजले हेर्नुपर्छ भन्ने चाहिँ लास्कीको कुरा चाहिँ हो होइन। फ्रेन्च डिक्लेरेसन्सले man are born free and always continue to be free and equal in respect of their rights भन्ने भनेको अवस्था चाहिँ छ। अर्थात् होइन, त्यो इक्वालिटी भनेको चाहिँ ह्युमन राइट्स हो है साथीहरू। इक्वालिटी भनेको ह्युमन राइट्स हो, यो इन्नेट हुन्छ होइन, इन्नेट र इन्हेरेन्ट हुन्छ, मान्छेले चाहिँ जन्मबाटै ल्याएको, जन्मसिद्ध हुन्छ कि हो, त्यो कुरा चाहिँ हेर्नु पर्छ। So Aristotle, equality is treating equals equally and unequal unequally भन्ने चाहिँ देखिन्छ। सो प्रिन्सिपल अफ इक्वालिटीमा हेरौँ, फर्मल इक्वालिटी होइन, जेनरल्ली फर्मल इक्वालिटीमा सबैलाई चाहिँ सेम ट्रिटमेन्ट गरिन्छ, हरेक जनताको इक्वल भोटिङ राइट्स छ नि त होइन, हरेक जेन्डरको इक्वल भोटिङ राइट्स छ होइन, महिलाको एक भोट बराबर चार भोट हुने होइन, होइन, महिलाको पनि एक भोट बराबर एक भोट हो, पुरुषको पनि एक भोट बराबर एक भोट हो होइन। कम्पनीमा होइन, कम्पनीमा कर्पोरेसन्समा तपाईँको सेयर अनुसार तपाईँको भोटिङ राइट्स हुन्छ, तर राज्यको निकायमा होइन, राज्यमा शासन सत्तामा जहिले पनि के हुन्छ भन्दाखेरि one citizens equals to one vote, त्यसलाई फर्मल इक्वालिटी भनिन्छ। सो सब्सट्यान्सिभ इक्वालिटीले चाहिँ इक्वल आउटकम्सलाई फोकस गर्छ होइन, by addressing existing inequalities र ब्यारियर्सहरू। इक्वालिटी अफ अपर्च्युनिटी होइन, सो सबैलाई चाहिँ इक्वल अपर्च्युनिटी दिनुपर्छ भन्ने हो, जस्तो फ्री एन्ड एसेसेबल एजुकेसन सबै चिल्ड्रेनलाई दिनुपर्ने हुन्छ irrespective of their economic background. Equality of outcome होइन, इक्वालिटी अफ आउटकमलाई पनि फोकस गर्छ। More for example progressive taxations होइन, त्यो इन्कम इनइक्वालिटी र फन्ड, यो इन्कम इनइक्वालिटी रिड्युस गर्नको लागि होइन प्रोग्रेसिभ ट्याक्सेसन्सको अप्रोच चाहिँ अप्नाइन्छ। सो यो कुरा चाहिँ हो। पछिल्लो समय होइन के समेत भनिन्छ भनेर भन्दाखेरि चाहिँ यो प्रिन्सिपल अफ इक्वालिटीको एकदमै विकसित रूपको रूपमा लिएर इक्विटी लिइन्छ क्या।
भन्न खोजेको अब इक्वालिटीको कुरा होइन, हामीले इक्विटीको कुरा गर्नुपर्छ, सोसल जस्टिसको भन्ने छ। त्यही भएर कुनै कुनै कहिलेकाहीँ हामीले प्रिन्सिपल अफ इक्वालिटीभित्र इक्विटी पऱ्यो भने पनि हामीले त्यसमा अब्जेक्सन जनाउनु चाहिँ हुँदैन, त्यो पनि हो। किन भन्दा इक्वालिटी ट्रेडिसनल सेन्समा सबैलाई इक्वालिटी ट्रिट गर्नुपर्छ भन्ने हो, तर इक्वालिटीकै विकसित रूप भनेको, एडभान्स फर्म भनेको इक्विटी हो, होइन? जसले चाहिँ के भन्छ, जसले चाहिँ तपाईँको चाहिँ सोसाइटीमा भएको डाउन ट्रोडन पिपुलहरूलाई, मार्जिनलाइज पिपुलहरूलाई, होइन, सोसाइटीमा त्यो सोसल सेफ्टी नेट वा सोसल मिनिममभन्दा लोवर लेभलमा भएको ग्रुपलाई स्पेसल अपर्च्युनिटिज दिनुपर्छ भन्ने कुरा चाहिँ जायज चाहिँ छ है। त्यो नयाँ नोसन्स हो इक्वालिटीको, जुन चाहिँ इक्विटी हो, जुन सोसल जस्टिससँग सम्बन्धित छ। नन डिस्क्रिमिनेसन्स भइहाल्यो, इक्वल एसेस टु रिसोर्सेस, पछिल्लो समय युनिभर्सल हेल्थ सिस्टम आएको छ, होइन? युनिभर्सल हेल्थ सिस्टम के हो यो? Universal health care, universal health system भनेको एनिवन भन्नु त? अहिले पछिल्लो समय युनिभर्सल हेल्थ सिस्टम भन्ने आएको छ, के हो युनिभर्सल हेल्थ सिस्टम भनेको? प्लिज पार्टिसिपेट गर्नु, ल भन्नु त। WHO guess, okay, World Health अर्गनाइजेसन्सकै concept हो। युनिभर्सल हेल्थ कभरेज भन्छ, ल भन्नु त के हो यो? युनिभर्सल हेल्थ सिस्टम वा युनिभर्सल हेल्थ कभरेज भनेको के हो? एनिवान? सो यो युनिभर्सल हेल्थ केयर सिस्टम भनेको साथीहरू यसले के भन्छ भन्दाखेरि चाहिँ एभ्री वान डिजर्भ्स, होइन, quality and equal health care without facing any financial hardship भनेर भन्छ कि। अर्थात् यसले के भन्छ भन्दाखेरि चाहिँ बेसिक हेल्थ केयरहरू चाहिँ सबैलाई चाहिँ दिनुपर्ने चाहिँ हुन्छ, युनिभर्सली पाउनुपर्ने हुन्छ, होइन? सो त्यसमा चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्ट, व्यक्तिको तपाईँको फाइनेन्सियल कन्स्ट्रेन्ट छ भन्दैमा उपचारै नदिने भन्ने चाहिँ हुँदैन, होइन? सबैले चाहिँ हेल्थ केयर सिस्टम चाहिँ पाउनुपर्ने हुन्छ भनेको युनिभर्सल हेल्थ केयर भन्न खोजेको सबैले free and qualitative health service चाहिँ पाउनुपर्ने हुन्छ विदाउट एनी इकोनोमिक ब्याकग्राउन्ड। पैसा तिर्न सक्नेले हेल्थ सर्भिस पाउने, पैसा तिर्न नसक्नेले हेल्थ सर्भिस नपाउने भन्ने हुन्छ? अह, त्यो हुँदैन, होइन? त्यसलाई अपोज गर्छ युनिभर्सल हेल्थ केयर सिस्टमले। के भन्छ भनेर भन्दाखेरि चाहिँ all the people should have access to full range of quality health services, होइन, विदाउट एनी तपाईँको फाइनेन्सियल कन्स्ट्रेन्ट्सको रूपमा है। So everyone in the country have access to essential health service भन्नुभएको छ। Free basic health coverage to all. Arunji, free basic health coverage पनि हो, होइन, तर पछिल्लो समय युनिभर्सल हेल्थ केयरको कभरेज कस्तो छ भन्दा सबैले चाहिँ तपाईँको चाहिँ जस्तो टाइपको हेल्थ कभरेज पनि पाउनुपर्ने हुन्छ भन्ने कुरा पनि छ है। ल, health care system that aim to provide citizen with access to quality health care services. Okay Arun Yadavji, ल हजुरले भनेको जस्तै फ्रीमा, होइन, एसेन्सियल कम्तीमा फ्रीमा हेल्थ सर्भिसेसहरू पाउने, होइन, कम्तीमा एसेन्सियल भन्ने चाहिँ हो। तर पछिल्लो समय नयाँ दृष्टिकोण के हो भन्दाखेरि चाहिँ पैसा नभएर तपाईँको अभावले उपचार नगरेर मान्छेको मृत्युवरण चाहिँ गर्नु हुँदैन है भन्ने कुरा चाहिँ हो। युनिभर्सल हेल्थ केयरले सबैलाई equal health services without any financial constraint हुन्छ। सो इक्वल पार्टिसिपेसन्सको कुरा है। सो सबैले, होइन, प्रोजेक्ट साइकलमा, होइन, राज्यले चलाउने प्रोजेक्ट साइकलमा, प्रोजेक्ट प्लानिङमा, प्रोजेक्ट इम्प्लिमेन्टेसन्समा, प्रोजेक्ट मोनिटरिङ, इभ्यालुएसन्स र फिडब्याकमा सबैको इक्वल पार्टिसिपेसन चाहिँ हुनुपर्ने हुन्छ भन्ने चाहिँ तपाईँको कसले डिल गर्छ भन्दा इक्वल पार्टिसिपेसनले चाहिँ गर्छ। इक्वल डिग्निटी एन्ड रेस्पेक्ट, होइन, सबैले इक्वल डिग्निटी र रेस्पेक्ट पाउनुपर्ने हुन्छ। फर इक्जाम्पल LGBTIQ+ होइन, LGBTIQ प्लसले पनि तपाईँको थर्ड जेन्डरले समेत, अदर्स जेन्डरले पनि इक्वल डिग्निटी र रेस्पेक्ट पाउनुपर्छ भन्छ। इक्वालिटीले साथीहरू, इक्वालिटीले केवल equal rights between male and female मात्रै भन्दैन, equal rights between the other gender, third gender, LGBTIQ कम्युनिटीको ग्रेभेन्सेसलाई पनि उसले एड्रेस गर्ने काम चाहिँ गर्छ। प्रोपोर्सनल इक्वालिटी, होइन, सो फेयर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, होइन, निडका आधारमा, सर्कमस्टेन्सेसका आधारमा भन्छ। फर इक्जाम्पल अलिकति स्टुडेन्ट्स विथ डिसेबल्सलाई, होइन, अलिकति तपाईँको चाहिँ यो आँखा नदेख्ने हुन्छ नि, डिफ्रेन्टली एबल पर्सनभित्र आँखा नदेख्नेलाई चाहिँ यो अर्कै भिन्न टाइपको एजुकेसन्सहरू दिनुपर्ने चाहिँ हुन्छ, होइन, ब्रेली स्क्रिप्ट अनुसार चाहिँ दिनुपर्ने चाहिँ हुन्छ है।
एलजिबिटिआइक्युएस, थर्ड जेन्डर भन्छ, लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डरहरू पर्छ है यसमा सरस्वती है। अहिले धेरै प्रकारको आएको छ अहिले एलजिबिटिआइक्यू प्लस पनि। सो इन्टरसेक्सनल इक्वालिटी है, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै पर्सन्सले मल्टिपल टाइपको इक्वालिटी पनि फेस गरेको हुन्छ होइन। महिलाले आफैमा सोसाइटीमा, जेनरल्ली अर्थोडक्स सोसाइटीमा महिला अन्डर प्रिभिलेज ग्रुप नै हो, तर त्यो महिला पनि हो, त्यो मुसहर पनि हो, तराईमा बस्ने मुसहर पनि हो। भनेपछि त्यो झन् के भयो भन्दाखेरि चाहिँ झन् तपाईँको चाहिँ मल्टिपल उसले चाहिँ अब डिस्क्रिमिनेसन चाहिँ फेस गर्ने भयो हो। यो कुराहरू चाहिँ इन्टरसेक्सनल इक्वालिटीको कुराहरूले चाहिँ डिल चाहिँ गर्छ होइन। सो त्यस्तो कुराहरूलाई पनि एड्रेस गर्नुपर्ने चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ हो है। सो यो कुरा चाहिँ हो। सो लिगल इक्वालिटी होइन, अब सबैलाई चाहिँ तपाईँको न्यायमा पहुँच सबैको हुनुपर्ने हुन्छ, इक्वल एसेस टु जस्टिस होइन। अनि त्यो कुरा चाहिँ यसले चाहिँ डिल गर्छ। सो इकोनोमिक इक्वालिटी होइन, मिनिमम वेज रेट सबैले पाउनुपर्ने हुन्छ होइन। जसले मिनिमम वेज रेट पाएको छैन फेरि राज्यले त्यसलाई अनइम्प्लोइमेन्ट अलाउन्सेसहरू दिनुपर्ने हुन्छ होइन। त्यो कहाँ पर्छ भन्दा इकोनोमिक इक्वालिटीमा पर्छ। ग्लोबल इक्वालिटी है, अब ग्लोबल इक्वालिटी भनेको चाहिँ the equality that should be within the nations होइन, यो नेसन्स बिच पनि इक्वालिटी हुनुपर्छ भन्ने कुरा भन्ने हो होइन। इन्टरनेसनल एड र डेभलपमेन्ट जुन हाम्रो foreign aid, foreign assistance, development एसिस्टेन्सहरू दिन्छ होइन, त्यसको मोटिभै के हुन्छ भन्दाखेरि चाहिँ ग्लोबल इक्वालिटीको अप्रोचको रूपमा चाहिँ हो। So main pillar of social justice है, सोसल जस्टिसको चाहिँ मेन पिलरलाई हेर्ने हो भने यसलाई पाँचवटा पिलरको रूपमा चाहिँ हामीले चाहिँ हेर्छौँ होइन। यसलाई प्रिन्सिपल भनेर भन्न पनि सकिन्छ, थप गर्न पनि सकिन्छ, इलिमेन्ट भन्न पनि सकिन्छ, प्रिरिक्विजिट भनेर पनि भन्न चाहिँ सकिन्छ मेन पिलर्स अफ सोसल जस्टिसमा है। यसलाई प्रिन्सिपल आयो भने पनि यसलाई लेख्न मिल्छ होइन। माथिको कुराहरू पनि तपाईँले थपिदिन पनि पाइन्छ, माथिको कुराहरूमा पनि थपेर होइन यसरी लेख्न पनि सक्नुहुन्छ है। पिलर्स भने पनि यो लेख्ने हो, प्रिन्सिपल भने यो फर्दर थपिदिने, इलिमेन्ट्स भने यो लेख्ने, प्रिरिक्विजिट भने पनि माथिको लेखेर मिलाएर ल्याङ्ग्वेजमा फर्दर थपिदिन चाहिँ सकिन्छ। ल, main pillars of social justice हेरौँ होइन। रिसोर्समा सब पहुँच, एसेस टु रिसोर्सेस होइन। मेन कुरा सबै कुरा सोसल जस्टिसको प्रिन्सिपल भनेकै के हो भन्दाखेरि चाहिँ सबैको रिसोर्सेसमा इक्वल पहुँच हुनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। सबैले चाहिँ पहुँच पाउनुपर्ने चाहिँ हुन्छ। इक्विटी होइन, नेसेसिटी अनुसार रिसोर्सेसको एलोकेसन्स गर्नुपर्छ भन्छ इक्विटीले। डिफ्रेन्टली एबल पर्सनलाई अलिकति हाई रिसोर्सेस दिनुपर्ने हुन्छ होइन, एकदम पर्फेक्टली फिट एन्ड फाइन पर्सनलाई होइन अलिकति कम रिसोर्सेस दिनुपर्ने हुन्छ होइन। निड अनुसार के निड एनालाइसिस गर्छ, पार्टिसिपेसन्स होइन, सिटिजन्स इङ्गेजमेन्ट होइन। यो सोसल जस्टिसका पोलिसिसहरू बनाउने बेला सिटिजन्स इङ्गेजमेन्ट हुनुपर्ने हुन्छ होइन। सिटिजनको डिसएसोसिएसन्स हुनु हुँदैन स्टेटको पोलिसिसबाट होइन। सिटिजन्स जहिले पनि त्यसमा इङ्गेज गर्नुपर्छ भन्ने। डाइभर्सिटी, सोसल जस्टिसले के भन्छ भन्दा केवल डाइभर्सिटीलाई टोलरेट मात्रै गर्ने होइन, रेस्पेक्ट मात्रै गर्ने होइन, अर्कोको डाइभर्सिटीलाई च्यारिस गर्न सक्नुपर्ने हुन्छ, अर्को को डाइभर्सिटीलाई पनि रेस्पेक्ट गर्न सक्नुपर्छ भन्ने हुन्छ। पछिल्लो समय हाम्रो नेपलिज सोसाइटीमा नै देखिन्छ होइन, we are celebrating the Christmas होइन, क्रिसमस सेलिब्रेसन्स हिन्दूहरूले पनि गरेको। So that's very cherishing the डाइभर्सिटीको approach, human rights. So पछिल्लो समय सोसल जस्टिसलाई राइट बेस्ड अप्रोचबाट समेत हेर्न थालिएको छ। युडिएचआर होइन, आइसिसिपिआर, आइसिएससिआर जस्ता इन्टरनेसनल ह्युमन राइट्स ट्रिटीले पनि यसलाई सोसल जस्टिसको मिन्सको रूपमा चाहिँ हेरेको अवस्था चाहिँ छ। So approach, methods and modes of social justice. Rupesh बोराजीले, I recently work in a research project, intersectional impact of climate crisis and gender inequality in women and girls in Nepal. होइन, no much literature on actual intersectionality is pretty, no much literature on that actually. Intersectionality is pretty new concept. Yes, Rupesh Boraji होइन, अलिकति नयाँ कन्सेप्ट हो। पछिल्लो समय एउटा क्वेसन्स पनि आएको थियो होइन, यो च्याप्टरमा त हामी हेर्दैनौँ, इन्भाइरोमेन्ट च्याप्टरमा रुपेशजी होइन, how climate change brings gender inequality describe भनेर आएको थियो क्या।
Climate change brings gender inequality, describe भनेर त्यस्तो क्वेसन चाहिँ आएको छ तपाईँहरूको पछिल्लो समय यो उस पेपरमा, यो हाम्रो इन्भाइरोमेन्ट सेक्सनमा है रुपेशी, त्यहाँ पनि हामीले हेर्छौँ। तर इन्टरसेक्सनालिटीको कन्सेप्टहरू अलिकति अहिले नयाँ कन्सेप्ट छ है। ल, approach, methods and modes of social justice, एउटा डिस्ट्रिब्युटिभ एप्रोच हो सोसल जस्टिसको मोड होइन। गभर्मेन्टले चाहिँ सबै कुरा चाहिँ अब इक्वल्ली बाँड्नुपर्ने हुन्छ रिसोर्सेस, अपर्च्युनिटिज र बेनिफिट्सको भन्ने होइन। एजुकेसन सबैलाई फ्रीली दिनुपर्ने हुन्छ, सबैको इक्वल एसेस हुनुपर्ने हुन्छ, from ensuring that everyone has the same starting point in life। अनि जीवनको सुरुवात सबैले एकै ठाउँमा चाहिँ पाउनुपर्ने हुन्छ कि एउटै अपर्च्युनिटी मार्फत पाउनुपर्छ क्या है। र बेसिक कुरा एजुकेसन सबैलाई दिनुपर्ने हुन्छ होइन। नेपालमा होइन कसैको एकदमै रिच इलाइट्सबाट जन्म्यो भन्दैमा उसलाई चाहिँ स्पेसल प्रिभिलेज एजुकेसन्स होइन त, अनि तपाईँको कर्णालीमा जन्म्यो भन्दैमा उसलाई उसको एजुकेसन पुवर क्वालिटी एजुकेसन चाहिँ दिने होइन। सबैले जीवनको बिगिनिङ इक्वल पोइन्टबाटै गर्नुपर्छ है साथीहरू। मेन सोसल जस्टिसको एउटा डिस्ट्रिब्युटिभ एप्रोच पनि त्यही हो। पछिल्लो समय होइन एउटा नयाँ कन्सेप्ट पनि उठेको थियो है नेपालमा होइन, हरेक विद्यालयमा एउटै पाठ्य पुस्तक, एउटै ड्रेस, एउटै टाइम होइन, अनि टिचरको क्वालिटी पनि एउटै होइन, एउटै टेक्स्ट बुक्सहरू राख्ने भन्ने पनि थियो। तर अब अलिकति हाम्रो भएन त्यो होइन, त्यस्तो पनि उठेको थियो डिबेट्स। रिडिस्ट्रिब्युटिभ एप्रोच, अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटिभ एप्रोचमा त लगाइन्छ, तर डिस्ट्रिब्युटिभ एप्रोच भइसकेपछि पनि तपाईँको अब होइन कसैले रिसोर्सेसमा होइन अलिकति हायर एसेस चाहिँ हुन्छ क्या होइन, रिसोर्समा अलिकति हायर पहुँच चाहिँ हुन्छ। अब त्यो हायर पहुँच भइसकेपछि अब उसँग रिसोर्स कन्सन्ट्रेट भइसकेपछि त उसँग भएको रिसोर्स त के गर्नु पर्यो, रिडिस्ट्रिब्युट गर्नु पर्यो नि त। र डिस्ट्रिब्युटिभ एप्रोच गर्यो होइन, कोही कोही चिल्ड्रेन एकदमै सार्प हुन्छन् ल डिस्ट्रिब्युटिभ एप्रोचबाट होइन, उसले चाहिँ एकदमै एकदमै राम्रो पढ्यो होइन, राम्रो कमायो होइन, अनि एकदमै उसको चाहिँ नेपालमा इन्टरप्रिनियरसिप भयो, नेपालको चाहिँ उद्योगपति नै भयो होइन। अब उसले एकदम हाई इन्कम छ, त्यही क्लासमा अर्को होइन त्यो चाहिँ जब सिकर भयो होइन, जब गऱ्यो होइन, ठिक ठिकै इन्कम भयो होइन, सो त्यहाँ ग्याप भयो नि त। अब त्यो ग्याप कसरी फुलफिल गर्न सकिन्छ भन्दा रिडिस्ट्रिब्युट एप्रोचले होइन, प्रोग्रेसिभ ट्याक्सेसनहरू लगाएर त्यो जसले धेरै पैसा कमाउँछ होइन त्यसलाई चाहिँ उसको पैसाको आधारमा चाहिँ प्रोग्रेसिभ ट्याक्सेसन, धेरै कमाउनेलाई धेरै ट्याक्स, कम कमाउनेलाई कम ट्याक्स, सोसल वेलफेयर प्रोग्राम्सहरू ल्याएर होइन, unemployment benefits, food security schemes, यस्ता कुराहरू ल्याएर पनि गर्नु सक्छ। करेक्टिभ जस्टिस, यो भनेको करेक्टिभ जस्टिस भनेको साथीहरू यो भनेको विशेष गरी होइन redressal mechanism to protect rights हो है। तपाईँको डिस्ट्रिब्युटिभ राइट्स र रिडिस्ट्रिब्युटेड यो डिस्ट्रिब्युटिभ राइट्स सरकारले दिँदै दिएन, तपाईँलाई रिसोर्सै डिस्ट्रिब्युट गरेन अरे होइन, सोसल वेलफेयर प्रोग्रामै सरकारले तपाईँलाई दिएन अरे, त्यति बेला चाहिँ करेक्टिभ जस्टिस भनेको सोसल जस्टिस इम्प्लिमेन्ट गर्नको लागि, सोसल जस्टिस इम्प्लिमेन्ट गर्नको लागि तपाईँले कोर्ट्स, ट्रिब्युनल्सहरू हुन्छ नि, जुन चाहिँ जुडिसरीको ढोका ढकढकाउनु हुन्छ नि, त्यो नि करेक्टिभ जस्टिस हो। प्रिभेन्टिभ जस्टिस होइन, it involves designing sound policies, systems, practices होइन that prevent discriminations, inequality and injustice by addressing their root cause भनेको छ। रिस्टोरेटिभ जस्टिस होइन, रिस्टोरेटिभ जस्टिस भनेको के भनेर भन्दाखेरि चाहिँ हार्म भइसक्यो साथीहरू, अब हार्म भइसकेपछि चाहिँ विशेष गरी रिपेयर गर्न खोज्ने क्या होइन, रिलेसनसिपलाई रिस्टोर गर्न खोज्ने होइन, by addressing root cause of injustice। For example माओवादी द्वन्द्वकालमा होइन ठुलो तपाईँको जनधनको क्षति भयो होइन, अब त्यो जनधनको क्षति भइसके पश्चात अब त्यो त भइसक्यो नि त जसै, त्यसलाई एड्रेस गर्ने भनेको सङ्क्रमणकालीन न्यायको अप्रोच, ट्रान्जिसनल जस्टिस मेकानिजम भन्ने हुन्छ हो। त्यो मार्फत चाहिँ तपाईँले के गर्न सकियो भनेर भन्दाखेरि चाहिँ यो रिस्टोरेटिभ जस्टिसलाई प्रमोट गर्न चाहिँ सकियो होइन, रिस्टोरिङ रिलेसनसिप भन्छ होइन। होइन केशव खतिवडाजी, रिस्टोरेटिभ र रिडिस्ट्रिब्युटरी उस्तै होइन है। रिडिस्ट्रिब्युसनले के भन्छ भन्दाखेरि सोसाइटीमा जसको बढी रिसोर्सेस छ होइन, त्यसको त्यो रिसोर्सेसलाई चाहिँ फेरि सोसाइटीमा भएका डाउन ट्रोडन ग्रुप्स, मार्जिनलाइज ग्रुपहरूलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ through various schemes such as the progressive taxations, होइन, सोसल प्रोटेक्सन्स, वेलफेयर स्किम्स भन्छ, होइन। तर रिस्टोरेटिभ जस्टिसले के भन्छ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ हार्मको रिपेयर गर्ने भन्छ क्या। हिजो जुन हिस्टोरिकल इन्जस्टिस भयो, होइन, हो त्यसको हार्मको रिपेयर गर्ने भन्छ, रिलेसनसिपलाई रिस्टोर गर्ने भन्छ, होइन, हो त्यो चाहिँ रिस्टोरेटिभ जस्टिसले चाहिँ गर्छ। फर इक्जाम्पल अब माओवादी द्वन्द्वकालमा फर इक्जाम्पल माओइस्टहरूले कति धेरै मान्छेहरूको सम्पत्ति तपाईँको त्यो कब्जा गरेर राख्यो नि त, होइन, युजै गर्न नदिने, जग्गामा पुरै झन्डा लाएर युज गर्न नदिने। अब के गर्ने भन्दाखेरि चाहिँ त्यो दिने कि ब्याक अफ दिने, जस्तो थियो त्यस्तो पहिला चाहिँ सम्बन्धित व्यक्तिलाई पनि दिने, त्यो रिस्टोरेटिभ जस्टिस हो, होइन। यसको एउटा एप्रोच भनेको ट्रान्जिसनल जस्टिस हो। अनि स्टेट रिस्ट्रक्चरिङ साथीहरू, यो पनि सोसल जस्टिसको एउटा एप्रोच, मेथड्स र मोड्स हो है। स्टेट रिस्ट्रक्चरिङ पनि सोसल जस्टिसको, होइन, एउटा तपाईँको अप्रोच हो। ल भन्नु त साथीहरू, स्टेट रिस्ट्रक्चरिङ बाट सोसल जस्टिस कसरी अचिभ गर्न सकिन्छ? राज्य पुनर्संरचनाबाट सोसल जस्टिस कसरी अचिभ गर्न सकिन्छ? मलाई यो भन्नु त, एनिवन? आउँछ है यो क्वेसन्स आउँछ, यो क्वेसन्स आउँछ। एप्रोच भनेर सोध्यो नि यही हो, मेथड्स भनेर सोध्यो नि यही हो, होइन, मोड्स भनेर सोधे पनि यही हो। मैले यहाँ धेरै तरिकाले लेखाइ, यो मेन सिक्स हो, अरू हेर्छौँ। ल भन्नु, एनिवान, एनिवान प्लिज। ल भन्नु त, स्टेट रिस्ट्रक्चरिङ मार्फत कसरी हामीले सोसल जस्टिस अचिभ गर्न सक्छौँ? फेडरलिजम ग्रेट सुदीपजी, डिसेन्ट्रलाइजेसन ग्रेट, सेन्ट्रलाइज सिस्टमलाई डिसेन्ट्रलाइज गरेर सेठजी ग्रेट, श्रेय legal and social reform perfect है। अनि रूपेश बोहराजीले भन्नुभयो डिसेन्ट्रलाइज, ओके। अनि महादेव शाहजीले unitary form of government the development centralize, okay great है। ल तपाईँहरूले सबै पार्टिसिपेट गर्नुभएको साथीहरूलाई धन्यवाद। राज्य पुनर्संरचना हुनु भनेको राज्यमा नयाँ टाइपको शासन प्रणाली लागू गर्नु। फर इक्जाम्पल फेडरलिजम, फेडरलिजमको आफैमा के गर्छ उसले, होइन, फेडरलिजमको आफैमा उद्देश्य भनेको इक्विटेबल डेभलपमेन्ट हो, होइन, इक्विटेबल एन्ड डेभलपमेन्ट हो, होइन, लिभिङ नो वान बिहाइन्ड हुन्छ नि, विकासमा सबैलाई चाहिँ अगाडि लिएर हिँड्ने, होइन, इन्क्लुसिभ डेभलपमेन्ट गर्नको लागि आएको फेडरलिजम हो। त्यसले चाहिँ सबैलाई, होइन, डाइभर्सिटी म्यानेजमेन्टको एउटा टुल्स हो, होइन, सबै डाइभर्सिटी म्यानेजमेन्ट गरेर, होइन, तपाईँको ग्रासरुट डेमोक्रेसीलाई प्रमोट गर्छ, जसले गर्दाखेरि चाहिँ पिपुल चाहिँ इम्पावर चाहिँ हुन्छन्। सो स्टेट रिस्ट्रक्चरिङले तपाईँको सोसल जस्टिस प्रमोट गर्छ। ल अदर हेरौँ, लिगल रिफर्म्सबाट पनि सोसल जस्टिस अचिभ गर्न सकिन्छ, एन्टी डिस्क्रिमिनेसन्स लजहरू ल्याएर, होइन साथीहरू, एन्टी डिस्क्रिमिनेसन्स लजहरू ल्याएर, होइन, हो त्यसरी पनि गर्न सकिन्छ। LGBTIQ प्लसका राइट्सहरूलाई रिकग्नाइज गरेर, थर्ड जेन्डर, होइन, अदर्स जेन्डरहरूको राइट्सहरूलाई अफर्मेटिभ एक्सन्स र पोजिटिभ डिस्क्रिमिनेसन्स मार्फत पनि तपाईँको सोसल जस्टिस अचिभ गर्न सकिन्छ। सोसाइटीमा भएका मार्जिनलाइज ग्रुपहरूलाई इम्पावर गर्नको लागि स्पेसल, होइन, तपाईँको क्यापेसिटी बिल्डिङ गर्न सकियो, कोटा र रिजर्भेसन्स दिन सकियो, होइन, स्कलरसिपमा उनीहरूलाई हायर प्रायोरिटी दिन सकियो, त्यसरी पनि गर्न सकिन्छ। एडभोकेसी एन्ड अवेरनेस क्याम्पेन्स, कहिलेकाहीँ सोसल जस्टिस एडभोकेसी र अवेरनेस क्याम्पेन मार्फत पनि हुने रहेछ साथीहरू। ब्ल्याक लाइभ्स म्याटर यो कुन देशमा हो, यो के सम्बन्धी हो? ब्ल्याक लाइभ्स म्याटर भनेको भन्नु त कुन देशमा हो? यो एक्जाममा आउँछ, होइन? ब्ल्याक लाइभ्स म्याटर कुन देशसँग? फर्स्ट पेपर साथीहरू। एडभोकेसी एन्ड अवेरनेस क्याम्पेन के हो? ल साउथ अफ्रिका होइन है रूपेश बोहराजी, युएसएमा हो। रेसियल डिस्क्रिमिनेसन इन युएसएमा, illicit killing of negro in USA, negro चाहिँ नभन्नु ल, नेग्रो भन्न पाइँदैन रे है। ल ओके, निगर रे, ओके है। ल पछिल्लो समय नेग्रो पनि उनीहरूले अलिक सेन्सिटिभ हुने रहेनछ है महादेव शाहजी, नेग्रोमा पनि अलिकति सेन्सिटिभ चाहिँ हुने रहेनछ, अलिक अनसेन्सिटिभ वर्ड भन्ने हुने रहेछ। ल ओके, ल अनि मिटु के हो? मिटु मोमेन्ट्स केसँग सम्बन्धित हो? मिटु मोमेन्ट्स मिटु मुभमेन्ट सेक्सुअल एब्युज, पर्फेक्ट पर्फेक्ट है है, भोइलेन्स अगेन्स्ट वुमन श्रेयाजी, पर्फेक्ट है, होइन, ओके ओके, ल हार्भी विन्स्टन्स, ल ओके ल ओके ग्रेट। ल हो, त्यस्तो कुराहरूले पनि सोसल जस्टिस चाहिँ गरिरहेको हुन्छन् होइन, प्रमोट गरिरहेको हुन्छन्, प्रवर्धन गरिरहेको हुन्छन् भन्ने हो। ग्रासरुट मोबिलाइजेसन्स होइन, यो हाम्रो ग्रासरुटमा भएका संस्थाहरू, आमा समूह होइन, टोल विकास संस्थाहरू, कोअपरेटिभ्स, सेल्फ हेल्प ग्रुप्स, तिनीहरूले पनि ग्रासरुट मोबिलाइजेसन्स, ग्रासरुट इम्पावरमेन्ट्स गरिरहेको हुन्छन्। त्यो पनि सोसल जस्टिसको एउटा एप्रोच हो। इन्स्टिट्युसनल रिफर्म साथीहरू होइन, why nation fails भन्ने बुकमा होइन, इन्स्टिट्युसन्सहरू एक्सट्र्याक्टिभ होइन अरे, इन्स्टिट्युसनहरू दोहनकारी हुनु हुँदैन अरे, इन्स्टिट्युसनहरू जहिले पनि इन्क्लुसिभ हुनुपर्ने हुन्छ अरे होइन। इन्क्लुसिभ इन्स्टिट्युसन्स कस्तो हुन्? इन्क्लुसिभ इन्स्टिट्युसन्स हो भन्दाखेरि चाहिँ जसले चाहिँ मार्जिनलाइज ग्रुपहरूलाई होइन, डिसएडभान्टेज ग्रुप, सोसल्ली एक्सक्लुडेड ग्रुपहरूको पनि भोइस, चोइस, राइट्स, रिप्रेजेन्टेसन्स जस्ता कुराहरूलाई इन्कल्केट गर्छ नि, हो त्यस्ता चाहिँ कस्ता हुन्? इन्क्लुसिभ इन्स्टिट्युसन्स हो अरे है। सो इन्स्टिट्युसनल रिफर्म्स पनि सोसल जस्टिसको एउटा अप्रोच, एउटा मेथड्स पनि हो। जुडिसियल एक्टिभिजम, कहिलेकाहीँ न्यायिक सक्रियताले पनि साथीहरू होइन सोसल जस्टिसमा ठुलो भूमिका खेलेको हुन्छ, सोसल जस्टिस प्रवर्धनमा होइन। Example Brown versus Board of Educations होइन, यो सिभिल राइट्स सम्बन्धी कुरा हो होइन, सिभिल राइट्सको स्पेसली एजुकेसन्सको कुरामा होइन, यो युएसमा होइन ब्ल्याक पिपुलहरूको पनि एजुकेसन्समा राइट हुन्छ, इक्वल राइट्स हुन्छ भन्ने कुरा। पछिल्लो समय सार्वजनिक सरोकारका विषय, पब्लिक इन्ट्रेस्ट लिटिगेसन्स भन्छ, त्यो मार्फत पनि तपाईँको चाहिँ विशेष गरी यो सिस्टमेटिक इन्जस्टिसलाई चाहिँ एड्रेस भएको अवस्था चाहिँ छ। अदालतमा रिट पेटिसन्स दायर गरेर पनि सामाजिक न्याय इस्टाब्लिस गर्न सकिन्छ। पछिल्लो समय हाम्रै सर्वोच्च अदालतले हेर्नु त एउटा ल्यान्डमार्क आदेश दिएको छ होइन, ल्यान्डमार्क आदेश होइन, सेम सेक्स म्यारेजलाई पनि तपाईँको दर्ता गर्नु भनेर काठमाडौँ जिल्ला अदालतलाई आदेश दिएको छ होइन। तपाईँहरूले कतिको फलो गर्नुभएको छ न्युज पेपर है, सेम सेक्स म्यारेजलाई पनि रजिस्टर गर्नु भनेर काठमाडौँ जिल्ला अदालतलाई आदेश दिएको अवस्था चाहिँ छ होइन। सो ओभरअल चाहिँ सोसल जस्टिसमा उसले हेल्प गरिरहेको छ अदालतले। आमाको नामबाट पनि नागरिकता दिनु होइन, कोर्टले बोल्यो होइन, त्यो पनि सोसल जस्टिसको एउटा एप्रोच। एक्जाममा लेख्न सकिन्छ नि होइन, approach, methods and mode of social justice तपाईँहरूको बुकमा होइन हावा जे पाए त्यही हावादारीहरू लेखेको छ होइन, त्यो तपाईँहरूले पढ्ने गाइडले मिसगाइड गरेको छ है, प्लिज बी अवेर है, तपाईँहरूले पढ्ने गाइडले मिसगाइड गर्न सक्छ। कम्प्लिट प्याकेज चाहिन्छ है एन्सरमा होइन। धेरै जसो बुकले डिस्ट्रिब्युटिभ र रिडिस्ट्रिब्युटिभ र कुनै कुनैले करेक्टिभ र प्रिभेन्टिभ लेखेको छ होइन, तर मेजर कुराहरू यति लेख्नुपर्छ। 5 नम्बरमा आउँछ, यति पर्फेक्टली यति लेख्ने, यति लेखेपछि तपाईँहरूलाई पुग्छ। सो कहिलेकाहीँ डिफ्रेन्सेस बिट्विन इक्वालिटी र सोसल जस्टिस भनेर पनि आउन सक्छ। सो अलिकति हामीले चाहिँ यो चाहिँ हेर्नुपर्ने हुन्छ है। सो मेजर कुरा इक्वालिटी इन्स्योर सेमनेस होइन, इक्वालिटीले सबैलाई एउटै बनाउन खोज्छ। सोसल जस्टिसले चाहिँ इन्क्लुसन र फेयरनेसलाई फोकस गर्छ, जस्ट र फेयरनेसलाई फोकस गर्छ। इक्वालिटी हेरौँ, ensures everyone is treated the same. Social जस्टिसले होइन फेयरनेसलाई, सिस्टमेटिक इनइक्वालिटीलाई एड्रेस गर्छ। इक्वालिटी सबैलाई युनिफर्म डिस्ट्रिब्युसन्स हुनुपर्ने हुन्छ रिसोर्स र अपर्च्युनिटीको भन्छ। सोसल जस्टिसले चाहिँ अलिक मोर फोकस के गर्छ, रिडिस्ट्रिब्युटिभ अप्रोचलाई फोकस गर्छ होइन। इक्वल प्लेइङ फिल्ड क्या, सबैलाई इक्वल प्लेइङ फिल्ड चाहिँ दिनुपर्ने हुन्छ है। डिसएडभान्टेज ग्रुपहरूलाई होइन, एडभान्टेज ग्रुपभन्दा डिसएडभान्टेज ग्रुपहरू त सोसाइटीको डाउन लेभलमा हुन्छ नि त। सो उनीहरूलाई इक्वल प्लेइङ फिल्ड अलिकति पुस, अलिकति चाहिँ थोरै पुस चाहिँ दिनुपर्छ भनेर सोसल जस्टिसले भन्छ होइन। यो मेजर यसको कभरेज भनेको limited to equal treatment under the law, यसको ब्रोडर हुन्छ, हिस्टोरिकल र स्ट्रक्चरल इन्जस्टिस पनि एड्रेस गर्छ होइन। कोटा, सोसल जस्टिसको एउटा अप्रोच भनेको कोटा र पोजिटिभ डिस्क्रिमिनेसन्स पनि हो साथीहरू। किन कोटा दिइन्छ? हुन त म तपाईँहरूको सेकेन्ड पेपरमा पनि मैले डिल गर्छु होइन, यो कोटा किन दिइन्छ भनेर भन्दाखेरि चाहिँ एउटा मेजर आधार भनेको हिस्टोरिकल इन्जस्टिसको करेक्सन्स हो साथीहरू होइन। हिजो तपाईँको पार्टिकुलर कास्ट, कल्चर, क्रिड, रिलिजनलाई के गरेको थियो राज्यले चाहिँ उनीहरूलाई मेन स्ट्रिम गभर्नेन्स र पोलिटिक्समा आउन दिएको थिएन होइन। सोकल दलित, अहिले दलित पनि भनिन्न, जेन्डर सेन्सिटिभ ल्याङ्ग्वेज प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। सोकल दलितलाई होइन, सोकल दलितलाई तपाईँको हिजोको तपाईँको शासन सत्ताले होइन, कहिले पनि उनीहरू चाहिँ ब्युरोक्रेसीमा इन्टर हुने पाउन्न नि त। राणाकालीन ब्युरोक्रेसीहरू होइन, हिजोबाटै उनीहरू चाहिँ अलिकति डिसएडभान्टेज अवस्थामा थियो। सो त्यो भएको हुनाले सोसल जस्टिसले के भन्छ भन्दाखेरि हिजोको हिस्टोरिकल इन्जस्टिसलाई पनि आज करेक्सन गर्नुपर्ने हुन्छ है। त्यो भएर चाहिँ फेयरनेस हो कोटाहरू भनेर सोसल जस्टिसले भन्छ। आउटकम होइन, may not account for differing starting points होइन, स्टार्टिङ पोइन्ट्सको मान्छेको फरक फरक स्टार्टिङ पोइन्ट हुन्छ भन्ने इक्वालिटीले चाहिँ नहेर्न पनि सक्छ, तर सोसल जस्टिसले चाहिँ होइन स्टार्टिङ पोइन्ट्सको विषयमा पनि उसले हेर्ने काम चाहिँ गर्छ। उसको सुरुवात कस्तो भयो, जीवनको सुरुवात होइन, कहाँ जन्मियो होइन, कस्तो अवस्थामा जन्मियो होइन, उसलाई चाहिँ प्रपर ओरिएन्टेसन्स अथवा प्रपर रिसोर्सहरू दिनुपर्छ कि पर्दैन रिसोर्सेसहरू भन्ने छ। Example, equal access to education for all. यसको example, extra resources to underprivileged school to bridge gaps. Philosophy, treat everyone the same होइन, ट्रिट पिपल फेयरली भन्ने हो। रोल अफ एफर्मेटिभ एक्सन्स होइन, इक्वालिटी खासमा एफर्मेटिभ एक्सन्स भनेको ट्रेडिसनल्ली इक्वालिटीको कहिले पार्टै थिएन क्या साथीहरू। इक्वालिटीको विकसित रूप इक्विटी हो, सोसल जस्टिस हो होइन। इक्वालिटी भनेको आफैमा ट्रेडिसनल नोसन हो, इक्वालिटीको मोडर्न नोसनै सोसल जस्टिस हो। अब चाहिँ हामीलाई चाहिँ समानता होइन, अब त हामीले त सामाजिक न्याय माग्ने हो, इक्वालिटी माग्ने होइन। अब त हामीले सामाजिक न्याय माग्ने, किनकि सामाजिक न्याय नै न्यायले चाहिँ एकदम फेयर एन्ड जस्ट ट्रिटमेन्ट चाहिँ गर्छ। सो त्यो कुरा चाहिँ हो है। पोजिटिभ डिस्क्रिमिनेसनलाई यता लिन्न, यता आधार चाहिँ लिन्छ सोसल जस्टिसमा। Equal pay for equal work, Black life matter भनेको त पछि अब वर्ल्ड वाइड नै भयो होइन, बालाटोली लगायत त्यो होइन, तपाईँहरूले प्रिमियर लिग कति हेर्नुहुन्छ, पछि उनीहरूले पनि यसलाई अगाडि बढाए होइन। थाहा छ मलाई रुपेशजी, हो त्यो क्रिकेटहरूमा पनि पछि भयो है। तर जेनरल्ली युएससँग सम्बन्धित हो नि, यसको उत्पत्ति त युएसबाट भएको हो नि त होइन। यो यसको ट्रिगर हुन्छ नि त्यो स्पार्क भन्छ नि झिल्को त युएसबाट सुरु भएको हो नि त है। अब economic perspective, equal pay for equal work, equal काम गऱ्यो भने इक्वल वर्क दिनु, इक्वल वर्क गऱ्यो भने इक्वल पे दिनुपर्ने हुन्छ भन्ने। यता चाहिँ addressing the wage gaps and wealth disparities across group भन्ने चाहिँ छ होइन। Social perspective, equal rights for all citizens, marginal ग्रुप्सलाई चाहिँ अलिकति भोइस एन्ड रिप्रेजेन्टेसन दिने। ग्लोबल कन्टेक्स्ट, यो युनिभर्सल ह्युमन राइट्स फ्रेमवर्कभित्र पर्छ होइन। इक्वालिटीलाई ह्युमन राइट्स पर्सपेक्टिभबाट हेर्छन्। सोसल जस्टिसलाई पछिल्लो समय climate justice, environment justice, gender justice, racial जस्टिसलाई पनि सँग पनि हेरिन्छ। इक्वालिटी भनेको मोर रिसोर्सेसको इक्वल डिस्ट्रिब्युसन हो क्या साथीहरू, तर सोसल जस्टिसको आफैमा इक्वालिटीको एउटा विकसित रूप हो। त्यसले के भन्छ भन्दाखेरि चाहिँ यो केवल रिसोर्सेसको मात्रै इक्वल डिस्ट्रिब्युसन छैन है, यो त क्लाइमेट जस्टिसको पनि कुरा हो। फर इक्जाम्पल, युएसले चाहिँ 26% global carbon emissions release गर्ने होइन, वर्ल्डलाई नै पुरै पोल्युटेड बनाउने, ओजन लेयर डिप्लेट गर्ने होइन। अब ऊ चाहिँ अब हात बाँधेर बस्ने, केही नगर्ने भन्ने हुन्न। उसले अब के गर्न सक्नुपर्छ भन्दा कार्बन ट्रेडिङको एउटा एप्रोच पनि के हो, सोसल जस्टिसको एप्रोच हो। इमिसन्स ट्रेडिङका कुराहरू पनि सोसल जस्टिसको एप्रोच हो है। त्यसरी हेर्नु पर्यो, इन्टरनेसनल पर्सपेक्टिभबाट पनि अलिकति ब्रोड हेर्नु पर्यो। सोसल जस्टिस भनेको होइन, it is linked with the so many aspects ranging from climate justice, environment justice, gender justice, racial justice है। कहिलेकाहीँ यो क्वेसन चाहिँ आउन चाहिँ सक्छ। So prerequisite of social justice हेरौँ होइन। सोसल जस्टिसको प्रिरिक्विजिट हेर्दा एउटा डेमोक्रेटिक गभर्नेन्स र डिसेन्ट्रलाइजेसन हुनु पर्यो, ह्युमन राइट्स र फन्डामेन्टल फ्रिडम्सको प्रोटेक्ट गर्नु पर्यो होइन, पब्लिक सर्भिस डेलिभरीको एफेक्टिभ हुनु पर्यो, अनि बल्ल हामी सोसल जस्टिसतिर जान सकिन्छ। स्टेट मेकानिजम्सहरू इन्क्लुसिभ हुनु पर्यो, एक्सट्र्याक्टिभ होइन, दोहनकारी होइन, समावेशी इन्स्टिट्युसन्सहरू चाहिन्छ होइन, रुल अफ ल हुनु पर्यो होइन, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज हुनु पर्यो, सिभिल सोसाइटी भाइब्रेन्ट हुनु पर्यो होइन, पोलिसिसहरू चाहिँ साउन्ड पोलिसी हुनु पर्यो है, कोलाबोरेसन्स, हार्मोनी र सोसल सोलिडारिटी हुनु पर्यो, सिभिक कन्सियसनेस र ओनरसिपहरू पनि हुनुपर्ने आवश्यक चाहिँ छ है। सो ओभरअल चाहिँ तपाईँको यो पर्सपेक्टिभबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो है, सो अनि इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट होइन। अब सोसल जस्टिस भनेको छ तपाईँको चाहिँ इकोनोमिक ग्रोथ राज्यमा केही छैन, इकोनोमिक डेभलपमेन्ट केही छैन होइन, रिसोर्सै छैन रिसोर्सको एकदमै पुवर जेनेरेसन्स छ। अब हुन्छ त होइन, आर्थिक विकास त हरेक कुराको मेरुदण्ड हो क्या होइन, त्यो स्पाइनल कर्ड नै हो क्या है। सो इकोनोमिक ग्रोथ र डेभलपमेन्ट भए बल्ल रिसोर्स जेनेरेसन्स हुन्छ, बल्ल अनि सोसल जस्टिसको कुरा हुन्छ। रिसोर्सै छैन अनि के सोसल जस्टिस, के सोसल इक्वालिटी है। प्रेस फ्रिडमहरू हुनु पर्यो, इन्डिपेन्डेन्ट मिडिया हुनु पर्यो सरकारलाई अकाउन्टेबल बनाउनुको लागि, पिपलको भोइसलाई एम्प्लिफाई गर्नको लागि। ट्रान्सप्यारेन्ट र एसेसेबल जुडिसियल हुनु पर्यो, जुडिसियरी हुनु पर्यो, न्यायपालिका पनि ट्रान्सप्यारेन्ट र एसेसेबल हुनु पर्यो, ग्रेभेन्स ह्यान्डल मेकानिजम एफेक्टिभ हुनु पर्यो। सो ओभरअल चाहिँ यो हामीले हेर्नुपर्ने हुन्छ। सो सुधीर चौधरी सर, कुनै ग्रुपले फ्रीमा रिसोर्सेस पाउन थाल्यो भने त उनीहरूले कमाइ गर्ने भएन। यस्तो हो, यो के हो भन्दाखेरि चाहिँ राज्य एउटा डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राय भन्ने सिद्धान्त छ है सुदीपजी। त्यो डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राय सिद्धान्तले के भन्छ भन्दा जहिले पनि राज्य नागरिकको अभिभावक हो होइन। होइन, तपाईँ हाम्रो प्यारेन्ट्स भइसके, तपाईँ हाम्रो प्यारेन्ट्स पनि हुनुहुन्छ नि, उहाँ अभिभावक हुनुभयो, तर हामी सबैको अभिभावक भनेको राज्य हो भन्छ। अब त्यो राज्यले सुरुमा त सबैलाई होइन उनीहरूलाई इम्पावर गर्नै खोज्ने हो, जब दिनै खोज्ने हो, तर राज्यले जब दिन सकेन भने उनीहरूलाई चाहिँ राज्यले चाहिँ रिसोर्सेस दिनुपर्छ, फ्रीमा रिसोर्सेसहरू दिनुपर्छ, अनइम्प्लोइमेन्ट अलाउन्सेस दिनुपर्छ। प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम हेर्नु त, Prime Minister Employment Programme for example, उसले सुरुमा के भन्छ होइन, कुनै पनि स्थानीय तहमा भएका अनइम्प्लोइड पिपुलहरूलाई पब्लिक वर्कमा मोबिलाइज गर्ने स्किम्स हो त्यो। तर मानौ पब्लिक वर्कमा मोबिलाइज गर्न स्थानीय तहले सकेन अरे भनेपछि अनइम्प्लोइमेन्ट अलाउन्सेस उसले राज्यबाट पाउने भयो है, अलाउन्सेस चाहिँ पाउँछ सुरुमा त होइन। सुरुमा त के गर्ने भनेर भन्दाखेरि चाहिँ माछा मार्न सिकाउने हो कि, एउटा चाइनिज प्रोभर्ब छ नि होइन, माछा मार्न सुरुमा सिकाउने हो होइन। अब माछै मार्न जानेन होइन, माछै मार्न सक्ने क्षमता छैन, डिफ्रेन्टली एबल पर्सन छ भने अब त्यसलाई त अब राज्यले फ्री भन्ने नै हुँदैन, राज्य त अभिभावक हो। हामीलाई हाम्रो ड्याडी मम्मीले होइन फ्रीमा पालेको भन्न मिल्छ होइन, हामीलाई फ्रीमा हुर्काएको भन्न मिल्छ? तपाईँहरूको 60 अन्डर 16सम्ममा फ्री हुँदैन है, they are guardians, गार्जेनको रेस्पोन्सिबिलिटी हुन्छ। राज्य भनेको नि तपाईँ हाम्रो गार्जेन है। सुदीपजी, did you got it? ल, Efforts to promote social justice in Nepal, यो क्वेसन्स पनि आएको छ है। अलिकति प्रोभिजन भन्यो भने अहिलेको मात्रै विद्यमान प्रावधानहरू लेख्ने, एक्जिस्टिङ होइन, एक्जिस्टिङ प्रोभिजन्स। तर तपाईँको चाहिँ इफोर्ट भन्यो भने हिस्टोरिकल एफोर्ट्स भन्ने पास्ट इफोर्ट भन्दा पनि हुन्छ। अनि Abolitions of Sati and Slavery 1977 र 1981मा, Interim Government of Nepal Act 2007 आएको थियो, डेमोक्रेटिक गभर्नेन्स ल्यायो होइन। सोसल जस्टिसलाई डेमोक्रेसीमा मोर वर्कआउट गर्न सक्छ। Constitutions of Kingdom of Nepal होइन, rule of law, periodic election, separation of पावरलाई focus गर्यो। वृद्ध एबोलिसन्स एक्ट होइन, यसले चाहिँ यो पुरै मौजा होइन, मौजा हुन्छ नि ल्यान्डहरू हो, त्यस्तोलाई चाहिँ के गर्यो भन्दा फ्युडल ल्यान्डलाई चाहिँ इन गर्यो होइन, मान्छेको चाहिँ हजारौँ बिघा जमिन एउटै व्यक्तिको हुने त्यस्तोलाई इन गर्यो। मुलुकी ऐनले कास्ट डिस्क्रिमिनेसनलाई आउटल गर्यो। ल्यान्ड एक्टले होइन रिभोल्युसनरी ल्यान्ड रिफर्म ल्यायो होइन। अब यसले चाहिँ हुन्छ नि एक्सेस ल्यान्डलाई राज्यले लिएर ल्यान्ड नहुने होइन, ल्यान्डलेस पर्सनलाई बाँडिदियो ल्यान्ड एक्ट मार्फत। सोसल बिहेभियर रिफर्म एक्ट होइन, अब अहिले त होइन तपाईँको अचम्म छ नि त, विवाहमा होइन तपाईँको 500-600 जना मान्छे बोलाउने होइन, सुन त्यस्तै महँगो होइन, त्यो प्रयोग गर्ने होइन, मान्छेलाई देखाउनको लागि त्यो पम्पोसियस डिस्प्ले अफ वेल्थ भन्छ क्या, pompous display of wealth, extravagant spending गर्ने क्या सोसल ओकेजन्समा हो। त्यो पनि तपाईँको के हो भन्दा सोसल जस्टिसको नर्म्स विरुद्ध हो साथीहरू, त्यो पनि है। हो, सोसल बिहेभियर रिफर्म एक्टले के भन्यो, बिहामा जन्ती 51 जनाभन्दा लान पाइँदैन भन्यो। अब हुन त यो लको आफैमा क्रिटिसाइजेबल ल हो होइन, कसैको परिवार नै 51 जना छन्, म त जोइन्ट फ्यामिली हो भन्न सक्नु होला है। तर जेनरल पर्सपेक्टिभ के हो भन्दा होइन, एक्स्ट्रा भ्यागेन्ट एक्सपेन्डिङ चाहिँ गर्नु हुँदैन है सोसल ओकेजन्समा। म्यारिज अफ अम्बानिज रे, अम्बानिजको म्यारिज है। Okay, Constitution of Kingdom of Nepal होइन, fundamental rights, rule of law, proportional रिप्रेजेन्टेसनलाई guarantee गर्यो, लोकल सेल्फ गभर्नेन्स एक्ट अनि डिसेन्ट्रलाइजेसनलाई इन्स्टिट्युसनलाइज गर्ने काम भयो। पोभर्टी एलिभिएसन फन्ड एक्ट भन्ने छ, अनि पोभर्टी रिडक्सन स्किम्सहरू ल्याउनको लागि फोकस गर्यो। इन्टेरियम कन्स्टिट्युसन अफ नेपालले त अब सोसल जस्टिसका कुरा, सोसल जस्टिसका विभिन्न मिन्सहरू होइन, तपाईँको पोजिटिभ डिस्क्रिमिनेसन्स, प्रपोर्सनल रिप्रेजेन्टेसन्स होइन, इन्क्लुसन्स, त्यस्तो कुराहरूलाई चाहिँ फोकस चाहिँ गर्यो। सो यो कुरा भयो। अब प्रेजेन्ट कन्स्टिट्युसन प्रोभिजन्स हेरौँ। कहिलेकाहीँ साथीहरू यो क्वेसन आएको छ होइन, सामाजिक न्याय, write down the provisions relating to social justice होइन as mention in the constitutions of Nepal भनेर आयो। के लेख्नुहुन्छ तपाईँले? 5 नम्बरमा आएको छ भनेपछि यहाँसम्म लेख्नु पर्यो, यहाँसम्म लेख्नु पर्यो साथीहरू, यसरी लेख्नुपर्छ होइन। Write down the constitutional provision relating to social justice भनेर क्वेसन आइदिन सक्छ कहिलेकाहीँ है। अब त्यो आर्टिकल 42 मात्र लेख्ने होइन, आर्टिकल 42मा त राइट टु सोसल जस्टिस छ, तर के गर्ने भनेर भन्दाखेरि चाहिँ साथीहरू त्यो बाहेक चाहिँ तपाईँहरूले चाहिँ के समेत गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि ओभरअल पनि हेर्नुपर्ने हुन्छ। राइट टु सोसल जस्टिसको छुट्टै डिस्क्रिप्सन्सको क्वेसन्स आउन सक्छ अनि right short note on right to social justice as envisioned in article 42 of constitution of Nepal आयो भने फेरि अर्को लेख्ने। सो ल हेरौँ, प्रेमबलमा इगालिटेरियन सोसाइटी इस्टाब्लिस गर्ने भनेको छ। इगालिटेरियन सोसाइटी होइन, इक्विटी बेस्ड सोसाइटी हो होइन। नेसन्सको डिफाइन गर्ने बेलामा मल्टिकल्चरल, मल्टिएथनिक होइन, मल्टिलिङ्गुअल जस्ता कुराहरू राखेर एउटा डाइभर्सिटीलाई रिफ्लेक्ट गरेको छ होइन। आर्टिकल 5 हेरौँ, all language spoken in Nepal as mother tongues are languages of nations, language of Nepal होइन, ल्याङ्ग्वेजेस अफ नेसन्स भनेको अवस्था चाहिँ छ। सिटिजन्स आर्टिकल 12मा आमाको नामबाट पनि नागरिकता लिन सकियो होइन, सिटिजनसिप सर्टिफिकेट अब आमाको नामबाट, मदर्स नेमबाट पनि लिन सकिन्छ भन्ने भनिएको छ होइन। जेन्डर आइडेन्टिटीको आधारमा नागरिकता दिने कुरा पनि बताएको छ नागरिकता सम्बन्धी संवैधानिक प्रावधानले होइन। फन्डामेन्टल राइट्समा हेरौँ, सबै फन्डामेन्टल राइट्स है साथीहरू सामाजिक न्यायसँग डाइरेक्टली इन्डाइरेक्ट उनीहरूले सम्बन्ध राख्छन्, तर मेजर यी फन्डामेन्टल राइट्सहरू एकदमै डाइरेक्ट नेक्सस छन्। Right to live with dignity यिनीहरूको एकदम डाइरेक्ट नेक्सस छ। राइट टु इक्वालिटी होइन, अनटचेबिलिटी, डिस्क्रिमिनेसन्स, एक्सप्लोइटेसन्सको राइट्सहरू अगेन्स्ट है, employment, labour, women, Dalit, senior citizens, right to social justice, right to social security, यो सबै तपाईँको के भन्दाखेरि चाहिँ फन्डामेन्टल राइट्स चाहिँ हो। अब आर्टिकल 51 चाहिँ स्टेट पोलिसिसमा हेरौँ, पोलिसी रिलेटिङ टु होइन सोसल जस्टिस एन्ड इन्क्लुसन्स भन्ने छ। आर्टिकल 71मा हेरौँ होइन, president and vice president to be from different sex or community भनेको छ होइन। आर्टिकल 84 and 86 अनि proportional electoral system house of रिप्रेजेन्टेटिभ्समा उसले फोकस गरेको छ होइन। नेसनल एसेम्ब्लीमा पनि हेरौँ होइन, महिलाको पनि रिप्रेजेन्टेसन इन्स्योर गरेको छ। Article 91, 92, 182, speaker or deputy speaker of HOR प्रतिनिधि सभा, chairperson or vice chairperson of NA National Assembly, speaker or deputy speaker of state assembly shall be woman, एउटा चाहिँ महिला हुनु पर्यो भनेर ग्यारेन्टी गरेको चाहिँ छ है। है ल, सो त्यो कुरा चाहिँ हो। सो अनि आर्टिकल 215 र 216ले होइन वुमन, दलित र माइनोरिटीको के गर्यो भनेर भन्दाखेरि चाहिँ रिप्रेजेन्ट समेत तपाईँको चाहिँ गर्यो होइन, रिप्रेजेन्टेसन समेत उसले चाहिँ यो स्टेट, यो लोकल एक्जिक्युटिभमा रिप्रेजेन्टेसन चाहिँ फोकस गर्यो। कन्स्टिट्युसनल संवैधानिक अङ्गहरू छन् हामीसँग सातवटा त हामीसँग होइन, सेक्टेरियल कन्स्टिट्युसनल कमिसन्सहरू छन् सातवटा है, सातवटा आदिवासी जनजाति कमिसन्स, मधेसी, थारू, मुस्लिम होइन। सो ओभरअल चाहिँ तपाईँको के पर्यो भनेर भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पर्यो है। सो ल यो 70 हुन्छ है, यो आर्टिकल 70 है, यहाँ 7 टाइपिङ मिस्टेक भएछ है, 70 गुड है, गुड 70 हुन्छ है, आर्टिकल 70 है, यहाँ टाइपिङ मिस्टेक भएछ है। ल अनि constitution commissions NHRC, NIC, NDC होइन, अघि पनि मैले भने जस्तै ह्युमन राइट्स कमिसनहरू, नेसनल इन्क्लुसन कमिसन होइन, नेसनल दलित कमिसन, यो सबै तपाईँको के हो भन्दाखेरि चाहिँ थेमेटिक कन्स्टिट्युसन कमिसन पनि सोसल जस्टिसका लागि नै आएका हुन् होइन। आर्टिकल 283 होइन, कन्स्टिट्युसन अर्गन्स र बडीमा संवैधानिक नियुक्ति गर्दा इन्क्लुसिभ प्रिन्सिपललाई चाहिँ आधार लिनुपर्ने हुन्छ, इन्क्लुसिभ प्रिन्सिपललाई चाहिँ आधार लिनुपर्छ भन्ने चाहिँ छ। सो यति लेख्न सकिन्छ। अरू केही छ संविधानमा तपाईँहरूले देखेको सोसल जस्टिसका प्रावधानहरू साथीहरू? अरू केही छ संविधानमा तपाईँले देखेका सोसल जस्टिसका प्रावधानहरू? मैले त यति देखेँ, अरू हुन्छ नि मसँग अलिकति फरक छ है सर भन्ने के छ? अरू केही छ? 5 नम्बरको आउँछ एक्जाममा, कम्तीमा संविधानमा के व्यवस्था छ भनेर यति लेख्दा पुग्छ। ओके, प्रोफेसनल रिप्रेजेन्टेसन महादेव शाहजी आइसक्यो, टचअप भइसक्यो। यहाँ हेर्नु त, हाउस अफ रिप्रेजेन्टेटिभ्समा प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टमका आधारमा नियुक्ति उस गर्ने, पिपलको रिप्रेजेन्टेटिभ्स होइन फोकस गर्ने भनेर आइसक्यो, पिपलको रिप्रेजेन्टेटिभ्सलाई इलेक्ट गर्ने भन्ने है। यो कहाँ आएको छ भनेर भन्दाखेरि यहाँ आयो भने त प्रोपोर्सनल इलेक्ट्रोल सिस्टम है, इलेक्ट्रोल सिस्टममा प्रोपोर्सनल रिप्रेजेन्टेसन नै आइसक्यो, यसैमा पर्छ है प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम। ओके, अरू के? ल गुड महादेवजी है, अरू केही? अरू केही छ? ल यति हो है त, तपाईँले यति नै हेर्नुहुन्छ। Legal provision, right to health, right to education आइसक्यो यिनीहरू है। है जेनरली यसमा पनि तपाईँको यसमा ओभरअल चाहिँ यस हामीले हालिसकेका छौँ। यहीँभित्र पनि तपाईँको राइट टु एजुकेसन्सभित्र ठिकै छ, त्यो हाल्दा पनि मिल्छ राइट टु एजुकेसन, तर फेरि फन्डामेन्टल राइट्स मात्रै लेखेर हुँदैन कि फेरि होइन, एकदम एन्सरमा अरू अरू प्रोभिजन लेख्नुपर्छ। ल तपाईँले भनेको ठिक छ, फिजिकली इम्पेयर्डको लागि राइट टु एजुकेसन फ्री ठिक छ, अरू राइट टु हेल्थको कुरा ओके ल गुड है। एन्सर ब्यालेन्स हुनुपर्छ है, फन्डामेन्टल राइट्सको कुरा मात्रै गर्ने, अरू पनि गर्नुपर्छ है ओभरअल। सो यो भयो है। सो लिगल प्रोभिजनमा पनि हामीसँग धेरै लजहरू छन् साथीहरू। अब पेनल कोड भन्ने छ, कास्ट बेस्ड डिस्क्रिमिनेसन्सलाई क्रिमिनलाइज गर्छ, जिनोसाइड क्राइम्स अगेन्स्ट ह्युम्यानिटीलाई क्रिमिनलाइज गर्छ। जिनोसाइड भनेको के हो ल भन्नु त? What is genocide? जाति हत्या, एक्ज्याक्टली जाति हत्या है, mass killing of certain group है हो, त्यो जिनोसाइडलाई क्रिमिनलाइज गर्छ। नेसनल सिभिल कोडले होइन, नेसनल सिभिल कोडले के भन्छ भन्दाखेरि चाहिँ होइन, महिला पनि छोरी पनि तपाईँको प्यारेन्टियल प्रपर्टीमा उसको चाहिँ इक्वल हक हुन्छ छोरा जस्तै भन्छ होइन। संविधानले पनि बोलेको छ, तपाईँको के गर्यो भन्दाखेरि नेसनल सिभिल कोडले पनि बोल्यो। अनटचेबिलिटी अफेन्स एन्ड पनिसमेन्ट एक्टले होइन, यसले कास्ट बेस्ड डिस्क्रिमिनेसन्सलाई पब्लिक स्पियरमा मात्रै होइन प्राइभेट स्पियरमा पनि क्रिमिनलाइज गर्यो। मेरो घरमा म दलितलाई, सोकल दलितलाई आउन दिन्न होइन, कुनै एउटा ब्राह्मणले भन्यो अरे मिल्छ? अह no, that's wrong, that's completely wrong. किनकि अनटचेबिलिटी एक्टले चाहिँ तपाईँको प्राइभेट स्पियरका कुराहरूमा पनि तपाईँको यो ल लाग्छ भनेर भनेको चाहिँ छ। सोसल सेक्युरिटी एक्ट भइहाल्यो, लेबर एक्ट होइन, बोन्डेड लेबर प्रोभिसन्स एक्टहरू, चाइल्ड लेबर प्रोभिसन्स एन्ड रेगुलेसन्स एक्टले, Senior Citizens Act, Disaster Risk Reductions and Management Act. यो सोसल जस्टिस र डिजास्टर म्यानेजमेन्टको के सम्बन्ध छ साथीहरू? मैले किन यो ल यहाँ हालेँ ल भन्नु त? किन यो ल यहाँ हालेँ मैले भन्नु त? किन भन्नु त मलाई? रुपेशजी, vulnerable groups are hard hit, okay ठिक छ, ओके रुपेशजी पर्फेक्ट। अरू डिजास्टर रिस्क र डिजास्टर म्यानेजमेन्ट र डिजास्टर र यो सामाजिक न्यायको सम्बन्ध के हो खासमा? एक लाइन भन्नु त मलाई। Disaster causes loss of property and accommodations and they lack necessary resources which ultimately होइन, which okay भिक्टिमलाई रिलिफ प्रोभाइड। ओ सेजजी, यो तपाईँको फुल नेम हाल्नु त, सेज मात्रै हो तपाईँको है। भिक्टिमलाई चाहिँ रिलिफ प्रोभाइड चाहिँ गर्छ, भिक्टिमलाई रिलिफ प्रोभाइड गरेर ओके है, त्यो पनि तपाईँको चाहिँ हुन्छ, पर्फेक्ट है।
डिजास्टर आउँछ, डिजास्टर आइसकेपछि मोस्ट भल्नेबल ग्रुप्सको घरहरू सबै डिस्ट्रोय हुन्छ, होइन? अब त्यो डिस्ट्रोय भइसकेपछि उनीहरूको केही पनि हुन्न, हाउसलेस र होमलेस हुन्छन्, होइन? अब त्यो हुने बित्तिकै सरकारले के गर्नुपर्छ? उनीहरूलाई फेरि, होइन, फेरि अपलिफ्ट गर्नुपर्ने हुन्छ नि, त्यो पोभर्टीबाट अपलिफ्ट गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा स्पेसल रिलिफहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, होइन? हो, त्यहाँ सोसल जस्टिसको चाहिँ ओभरल्याप चाहिँ हुन्छ। पर्फेक्ट है। ल साथीहरू, प्लान्स एन्ड पोलिसिसमा अब हाम्रो 16 योजना, बजेट, होइन, सबैमा तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ सोसल जस्टिसलाई फोकस गरेको छ, होइन? Gender equality, woman empowerment, social सेक्युरिटीलाई focus गरेको छ, होइन? अहिलेको हाम्रो 82-83को बजेटमा पनि, होइन, स्टार्टअपलाई फोकस गरेको छ, युथ इन्टरप्रेन्योरसिपलाई फोकस गरेको छ, होइन? फार्मर्सलाई सिड्सहरूको, होइन, केमिकल फर्टिलाइजरहरूको डिस्ट्रिब्युट गर्ने कुरा बोलेको छ, होइन? सो ओभरअल त्यो पर्सपेक्टिभ पनि जोडिन्छ। नेसनल इम्प्लोइमेन्ट पोलिसी हेरौँ, होइन, यो पनि छ। इन्टरनेसनल कमिटमेन्टमा युडिएचआर, आइसिसिपिआर, आइसिएससिआर, सिड, एसडिजी, सस्टेनेबल डेभलपमेन्ट गोल्स सबै तपाईँको सोसल जस्टिसका लागि चाहिँ आएका हुन्, होइन? इन्स्टिट्युसनल मेकानिजममा राज्यका सबै अङ्गहरू खासमा सामाजिक न्यायका लागि नै वर्कआउट गर्छन्, होइन? राज्य नै वेलफेयर स्टेटको एउटा इन्टिग्रल पार्ट, एउटा इलिमेन्ट भनेकै के हो भन्दा सोसल जस्टिस हो, होइन? त्यो भएको हुनाले कोर्ट, पुलिस, प्रोसिक्युटर्सहरू, होइन, national human rights commissions, women commissions, local governments, thematic constitution commissions, होइन, जुन अघि मैले थेमेटिक कन्स्टिट्युसन कमिसन्सहरू भने ती सबै हुन्छन्, होइन? नेसनल इन्क्लुसन्स कमिसन्सहरू, दलित, आदिवासी, जनजाति सबै। इन्टरनेसनल अर्गनाइजेसनमा युएन सार्क पनि तपाईँको के गरे भनेर भन्दाखेरि चाहिँ ओभरअल यिनीहरूको काम के हो भनेर भन्दाखेरि चाहिँ ओभरअलमा तपाईँको सोसल जस्टिस नै हो। अनि युएनको चार्टरमा हेर्नु त सोसल जस्टिसको कुराहरू कति धेरै ठाउँमा छ। सार्कको चार्टरमा नि हेर्नु, होइन, सोसल जस्टिसको कुराहरूलाई फोकस गरेको अवस्था चाहिँ छ। सो सोसल जस्टिसमा इन्स्टिट्युसनल मेकानिजमहरू सबै पर्छन् राज्यका, है, राज्यका सबै अर्गनहरू पर्छन्, है। सो यसरी हेर्नु प्रोग्राम्समा यो एउटा फेभरेट क्वेसन हो है साथीहरू लोकसेवाको। कहिलेकाहीँ सामाजिक न्याय सम्बन्धी यति धेरै प्रोग्राम छन् कि, होइन, सामाजिक न्याय सोसल जस्टिस सम्बन्धी के के प्रोग्राम्स र स्किम्स सरकार गभर्मेन्टले इन्ट्रोड्युस गरेको छ भनेर आउँछ क्या, होइन? पोभर्टी एलिभेसन्सका प्रोग्रामहरू छन् कति धेरै, होइन, मार्जिनलाइज कम्युनिटिजको टार्गेटेडमा। चेपाङ डेभलपमेन्ट प्रोग्राम, यो चेपाङहरूको विकासका लागि। कर्णाली इम्पावरमेन्ट प्रोग्राम छ, होइन, कर्णाली प्रस्पेरिटी प्रोग्राम भन्ने छ अर्को। प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम सबैलाई रोजगार दिनको लागि। डे मिल प्रोग्राम, बच्चाहरूलाई चाहिँ स्कुल आउन् भनेर यसो दिउँसोतिर, होइन, खाजाको व्यवस्थापन गरिदिने कि मिठो खाजा दिने, होइन। अब एकातिर तपाईँको त्यो खाजा दिइसकेपछि उनीहरूको फिजिकल डेभलपमेन्ट पनि भयो, उतातिर एजुकेसन्सलाई पनि प्रमोट गर्न सकियो, लोभले पनि आउँछन् भन्ने कुरा हो क्या। डे मिल प्रोग्राम फ्री फ्री गरिदियो भने उनीहरूको न्युट्रिसन्स पनि भयो, होइन। अब निरञ्जन झाजी, बेटी बचाऊ बेटी पढाऊ मधेस प्रदेश, पर्फेक्ट है, त्यो पनि है। बेटी बचाऊ बेटी पढाऊ, होइन, मधेस प्रोभिन्सले नै हो क्या है। तपाईँको छोरा वा छोरी जन्मिसकेपछि ब्याङ्कको खातामा सडन अमाउन्ट हालिदिने। पछिल्लो समय के गाउँपालिकाले सुत्केरी महिलालाई एउटा एउटा भाले डिस्ट्रिब्युसन पनि गर्ने भनेको छ है। के गाउँपालिकाले सुत्केरी महिलालाई, होइन, भाले डिस्ट्रिब्युसन, त्यो लोकल भाले है, त्यो पनि भनेको छ। छोरी जन्मिँदा है, छोरी जन्मिँदा भन्नुभएको छ। ओके, प्रेसिडेन्ट एजुकेसन प्रोग्राम छ, होइन, अनि छोरी शिक्षा बिमा इन मधेस प्रोभिन्स प्रदेश, होइन, पर्फेक्ट, होइन, छोरीको शिक्षा बिमा पनि गरिदिएको छ, होइन। अनि Bisheshwar with poor day meal प्रोग्रामहरू छ। Women and child development program, compensation to the victim of natural disaster सक्छ। ल भन्नु त, अरू सोसल जस्टिसका प्रोग्रामहरू के हुनसक्छ? ल धेरै आइसक्यो है। छोरी शिक्षा बिमा, छोरी शिक्षा बिमा इन मधेस प्रोभिन्स, होइन, अनि बेटी बचाऊ बेटी पढाऊ, अनि अरू के हुनसक्छ? एनिवान? सोसल जस्टिसमा सरकारले ल्याएका प्रोग्राम्सहरू कति धेरै छन् भन्नु त? कोटा, पोजिटिभ डिस्क्रिमिनेसन्स आफैमा तपाईँको के हो? प्रोपोर्सनल रिप्रेजेन्टेसन्स, यो पनि एउटा स्किम्स नै हो। भन्नु त।
सामाजिक सुरक्षा for old age citizens, perfect Niranjan Jhaji, त्यो पनि हो। ज्येष्ठ नागरिक सम्मान practice by some rural and urban municipality, perfect, त्यो ज्येष्ठ नागरिक सम्मान पनि हो। केटिएम महानगर स्कलरसिप है। अनि हाम्रो एकजना बुक फ्री फ्राइडे, त्यो पनि हो है, त्यो पनि पर्छ है। बुक फ्री फ्राइडे त्यो स्किल्सका लागि फोकस गरेको, बालनको शुक्रबार शुक्रबार बुक फ्री फ्राइडे होइन। नेसनल आइडी डाटा कलेक्सन चाहिँ एल्डरीको लागि ओखलढुङ्गाको पालिकाले काठमाडौँमा आइडीको सर्भिस दिएको थियो, यो नि यसमा पर्छ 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 है। सामाजिक सुरक्षा, स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स पनि पर्छ। सोसल सेक्युरिटी, त्यो कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीहरू होइन, कन्ट्रिब्युसन्स अथवा विदाउट कन्ट्रिब्युसन्सवाला सोसल सेक्युरिटी पनि पर्यो होइन। एकल महिला भत्ता, सिङ्गल वुमन अलाउन्सेस होइन। अनि तपाईँको फार्मर्सको क्रपको इन्सुरेन्स पनि पर्छ है। मिनिमम सपोर्ट प्राइस पनि साथीहरू, मिनिमम सपोर्ट प्राइस पनि तपाईँको के हो? सोसल जस्टिसको प्रावधान हो होइन। फार्मर्सको क्रपको इन्सुरेन्स पनि के हो? सोसल जस्टिसको प्रावधान हो है। पर्छ, सोसल सेक्युरिटी फन्ड पर्छ पर्छ। ल, राइट टु जस्टिस है साथीहरू। अब यो क्वेसन्स कहिलेकाहीँ होइन, संविधानले राइट टु जस्टिसमा के के भनेको छ, राइट टु जस्टिसको ब्रिफ नोट के के अरेन्जमेन्ट छ भनेर पनि ठ्याक्कै आइदिन्छ, किनकि टपिकसँग सम्बन्धित हो। अब राइट टु जस्टिसमा अब सुरुमा के लेख्नु पर्यो होइन, सबैको इन्क्लुसिभिटी सिद्धान्तलाई फलो गरेको छ भन्ने, woman, Dalit, indigenous people, indigenous nationality, backward class, gender, sexual minorities, youth, farmers होइन, सबैलाई have right to participate in the state bodies on the basis of inclusive principle। सबैले चाहिँ right to participate on the state bodies on the basis of inclusive principle भन्छ। अनि अर्को, indigent citizens and citizens of the communities on the verge of extinction shall have the right to get special opportunities and benefits in education, health, housing, employment, food and social security भनेर भनेको छ असमर्थ नागरिकलाई होइन। र जो जो तपाईँको communities on the verge of extinction छ नि, फर इक्जाम्पल राउटे होइन, हाम्रोमा त अब तपाईँको राउटेको लागि अलाउन्सेस पनि छुट्टै व्यवस्था गरिएको छ। कहिलेकाहीँ तपाईँहरूले हेर्नुहुन्छ नि, राउटेहरू राउटेको मुखिया बोकेर प्रधानमन्त्रीसँग भेट्छन्, के के चाहियो तपाईँहरूलाई भन्दा होइन, चारवटा खसी चाहियो, दुईवटा रागो चाहियो होइन। अब उनीहरूको माग त्यस्तो छ है, तपाईँहरूलाई थाहा नै छ होला, न्युजमा आइराखेको हुन्छ है। हो, भर्ज अफ एक्सटिन्सन जुन communities on the verge of extinction छ नि, हो त्यसलाई पनि स्पेसल अपर्च्युनिटी दिनु पनि सोसल जस्टिसभित्रै पर्छ। अनि सिटिजन्स विथ डिसेबिलिटिज है, डिफ्रेन्टली एबल सिटिजन्सको लागि have equal access to public services and facilities है, त्यो हुनुपर्छ। अनि फार्मर्सको राइट पनि तपाईँको अघि मैले पनि भनेको थिएँ, सोसल जस्टिस भनेको केवल तपाईँले सोसाइटीमा भएको रिसोर्सको इक्विटेबल डिस्ट्रिब्युसन मात्रै होइन होइन, यसमा त फार्मर्स राइट्सको कुरा पनि जोडिन्छ। सो फार्मर्सको पनि के हुन्छ भन्दाखेरि have right to access to lands होइन। खेत कसको? जसले टिल्ट गर्छ, जोत्छ होइन। घर कसको? जसले लिप्छ होइन। त्यो ओभरअल के हो भन्दाखेरि सोसल जस्टिसको मेन जिस्ट भनेकै त्यही हो क्या है। सो फार्मरको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ ल्यान्डमा एसेस पनि हुनुपर्ने हुन्छ होइन। अनि उनीहरूले कस्तो टाइपको सिड्स र एग्रो सिड्स रोप्ने हो होइन, त्यो समेत उनीहरूले डिसाइड गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हो है। Rupesh Boraji, local levels collab with several non-state actors for gender, climate, disaster related resilience projects. Okay हुन्छ, ल यो कुरा चाहिँ पर्यो। अनि शहीद परिवारलाई होइन, शहीद परिवारहरूलाई पनि तपाईँको स्पेसल अपर्च्युनिटिज होइन, हो हेल्थ, एजुकेसन, सोसल सेक्युरिटीमा स्पेसल अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा चाहिँ सोसल जस्टिसमा पर्छ। एक्जाममा आउँछ है यो क्वेसन्स, राइट टु सोसल, यो घोक्नुपर्छ है सबै होइन। यसको जिस्ट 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 पाँचवटा जिस्ट मजाले घोक्नुपर्ने हुन्छ। अब आर्टिकल 51 जे पनि आउन सक्छ, policy relating to social justice and inclusion। हेर्नु है, सबै कुराहरू पढ्नु पर्दैन, तर जुनसँग ठ्याक्कै टपिकसँग सम्बन्धित कुनै कानुन छ, कुनै पोलिसी छ होइन, कुनै राइट छ भने त पढ्नुपर्छ। अब पछिल्लो समय त अब लोकसेवाको योपालिको क्वेसन्स तपाईँले हेर्नु भएको कि हेर्नु भएको थिएन होइन, यो पेपरमा त होइन, एउटा त्यो दोस्रो पेपरमा संविधानले राइट टु एजुकेसन कसरी ग्यारेन्टी गरेको छ, राइट टु एजुकेसनको त्यो प्रोभिजन नै लेख्न आएको छ है।
त्यो पनि अब त्यही भएर अलिकति फोकस गर्नु पर्यो। Policy relating to social justice and inclusions होइन। अब यसमा पनि के छ भन्दाखेरि चाहिँ अब हेल्पलेस सिङ्गल वुमनलाई इम्प्लोइमेन्ट दिने भन्ने कुरा, वुमनलाई सेल्फ डिपेन्डेन्ट बनाउने है, भल्नेबल वुमनहरूलाई प्रोटेक्सन दिने, इम्पावरमेन्ट दिने भन्ने चाहिँ छ होइन। अनि to ensure enjoyment of requested service and facilities at reproductive stage भन्ने है। सो चाइल्डको बेस्ट इन्ट्रेस्टलाई कन्सिडर गर्ने होइन। अनि यो कमलरी, हरुवा, चरुवा, टिलर्स, ल्यान्डलेस होइन आइडेन्टिफाई गरेर के गर्ने भनेर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ रिहेबिलिटेट चाहिँ गर्ने होइन, एटमोस्फियर क्रिएट गर्ने, political, economic, social and cultural rights exercise गर्नको लागि इन्डिजिनियस नेसनालिटिजहरूको डिसिजन मेकिङ यो मेन स्ट्रिम गभर्नेन्स र तपाईँको मेन स्ट्रिम गभर्नेन्स र पोलिटिक्समा पनि उनीहरूको रिप्रेजेन्टेसनलाई इन्स्योर गर्ने होइन, माइनोरिटी कम्युनिटिजलाई स्पेसल प्रोभिजन्स ल्याउने होइन। अनि इक्वल डिस्ट्रिब्युसन, रिसोर्सको इक्वल डिस्ट्रिब्युसन गर्नको लागि सोसियो कल्चरल अपर्च्युनिटिसहरू इक्वली प्रोभाइड गर्नुपर्छ भन्ने कुरा हो होइन। अब ओभरअल त्यो चाहिँ छ। र इन्डिजिनियस सिटिजन्सहरूलाई होइन स्पेसल प्रायोरिटीमा दिने, सेक्स यो within all sex, religion and communities। अनि प्लान स्पोर्टमा चाहिँ एकदमै प्लान इन्भेस्टमेन्टहरू गर्ने, अनि हेल्दी र कम्पिटेन्ट डिसिप्लिन सिटिजन्सहरू बनाउने, अनि सिङ्गल डोर सिस्टम चाहिँ लन्च गर्ने for establishment, approval, operation and regulations and management of community based national or international NGO है। यो भनेको छ। एक्जाममा किन यो हामीले सबै हेर्नु पऱ्यो भन्दा policy relating to social justice and इन्क्लुसन्समा यो छ। अब एक्जाममा कसरी लेख्नुपर्छ तपाईँहरूले सर्ट सर्ट 1 नम्बरको जिस्ट पोइन्ट, 2 नम्बरको जिस्ट पोइन्ट, 3, 4, 5को जिस्ट होइन, जिस्ट सर्ट सर्ट बनाएर लेख्दा हुन्छ है। जसले फेरि जस्तो छ त्यस्तो लेख्छ त्यसले धेरै नम्बर पाउँछ, अलिक जिस्ट पाउनेले अलिकति कम पाउँछ है। यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले, वर्डिङ महत्त्वपूर्ण हुन्छ कि। र main problem and challenges relating to social justice and equality in Nepal। अब नेपालमा मेन च्यालेन्जेस चाहिँ के छ सोसल जस्टिस र इक्वालिटीको भन्दा एउटा मेजर समस्या नै हाम्रो अर्थोडक्स होइन, माथिको एन्सर नै त के अरे अर्थोडक्स, सुपरस्टिसियस होइन, तपाईँको त्यो टाइपको बिलिफ्सहरू चाहिँ प्रिभेल भएको छ होइन। अर्थोडक्स, सुपरस्टिसियस, प्याट्रियार्की होइन, कास्ट बेस्ड डिस्क्रिमिनेसन स्टिल छ क्या होइन। त्यसले पनि एउटा समस्या छ सामाजिक न्याय र इक्वालिटी ल्याउनको लागि। अनि women face legal, economic and social discrimination including unequal pay, patriarchy, misogyny, sexist economic system, limited property ownership and discriminatory citizenship law। यो सेक्सिस्ट इकोनोमिक सिस्टम भनेको के हो ल भन्नु त? सेक्सिस्ट इकोनोमिक सिस्टम भनेको के हो? अनइक्वल वेजेस, ओके, एउटा कुरा यो पनि हो अरू, ओके। ठ्याक्कै यसको मिनिङ के हो ल भन्नु त सेक्सिस्ट इकोनोमिक सिस्टमको? यो सेक्सिस्ट इकोनोमिक पोलिसी सिस्टम भनेको कस्तो भन्दा साथीहरू, तपाईँले कहिले विचार गर्नुभएको छ हाम्रो मदर्सले जुन हाउस होल्ड केयर वर्कहरू गर्नुभएको हुन्छ नि हाम्रो मम्मीहरूले होइन, त्यो जिडिपीमा कहिले काउन्ट हुन्न नि होइन। महिलाले घरमा गरेको त्यो केयरिङ वर्कलाई जिडिपीमा नमान्ने भनेको त हाम्रो इकोनोमिक सिस्टमै सेक्सिस्ट हो होइन। त्यो पनि त त्यसको भ्यालु छ नि, त्यसको त जिडिपीमा काउन्टै हुँदैन सर्भिसमा हो, त्यसलाई सेक्सिस्ट इकोनोमिक सिस्टम भन्छ। ह्युमन डेभलपमेन्ट रिपोर्टले संसारभरिकै अहिले चाहिँ संसारभरि नै के पोइन्ट गरेको छ भन्दाखेरि चाहिँ हरेक देशको यो सेक्सिस्ट इकोनोमिक सिस्टम पनि सोसल जस्टिसको ठुलो च्यालेन्ज हो भनेको छ है। हाम्रोमा त लाग्ने भयो। यो मिसोजिनी भनेको के हो? मिसोजिनी भने मिसोजिनी के हो? मिसोजिनी भने भन्नु त।
प्रिजुडिस अगेन्स्ट वुमन भन्नुभएको छ, hate against woman, hater of woman अनि हेट अगेन्स्ट वुमन है। ओके ओके ओके, ल ठिक छ। मिसोजिनी भनेको के भन्छ भन्दाखेरि चाहिँ एउटा यो स्पेसल्ली चाहिँ सुपेरियोरिटी कम्प्लेक्स के, मेल सुपेरियोरिटी कम्प्लेक्स, फिमेलभन्दा मेल ठुलो हो भन्ने है, प्रिजुडिस पनि हो त्यो। ओके, अनि high poverty, unemployment, economic disparity होइन, with wealth concentrated among the small elite होइन। वेल्थ पनि तपाईँको के छ भन्दाखेरि ह्याभ र ह्याभ नटको नेपालमा ठुलो ग्याप छ होइन। आसेस बेस्ड गिनी कोएफिसिएन्ट हेरौँ 0.2% छ। यो भनेको चाहिँ के छ, रिच र पुवरको नेपालमा चाहिँ ग्याप हाई छ भन्ने चाहिँ। अनि privatization and commercialization of education and health, सामाजिक न्याय र सामाजिक समानताको ठुलो समस्या भनेको हेल्थ र एजुकेसन जस्ता एसेन्सियल सर्भिसको पनि प्राइभेटाइजेसन र कमर्सियलाइजेसन छन्। जब यी कुराहरू प्राइभेटाइजेसन र कमर्सियलाइजेसन हुन्छन् तब एकदमै कस्टली हुन्छ होइन। ह्युमन राइट्स भोइलेसन्समा इम्प्युनिटी छ होइन, एक्स्ट्रा जुडिसियल किलिङ्सहरू छ, ट्रान्जिसनल जस्टिसको डिलेजहरू चाहिँ छ साथीहरू है। अझै पनि माओवादी द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई स्टिल सेटल भएको छैन होइन। नेपलिज माइग्रेन्ट वर्कर्सले चाहिँ फरेन इम्प्लोइमेन्टमा जाँदा एक्सप्लोइटेसन्सहरू होइन, इनएडिक्वेट लिगल प्रोटेक्सन्सहरू फेस गरेर हुन्छ होइन। यो स्पेसली LGBTQ+ कम्युनिटीले होइन यो सोसाइटल डिस्क्रिमिनेसन्स फेस गरिरहेको छ होइन, कम्प्रिहेन्सिभ लिगल प्रोटेक्सन चाहिँ छैन। अनि सोसल जस्टिसका प्रोग्रामहरूको चाहिँ ओभरल्यापिङ र डुप्लिकेसन छ। यो सोसल जस्टिसमा व्यापक धेरै प्रोग्राम भयो कि स्थानीय तहले पनि त्यही प्रोग्राम ल्याएको छ होइन, प्रदेश तहले पनि त्यही ल्याएको छ, सङ्घीय तहले पनि ल्याएको छ, त्यही प्रोग्राम ल्याएको छ। त्यही भएर पछिल्लो समय अहिलेको बजेटले चाहिँ होइन यो सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी र सोसल जस्टिसका जुन कार्यक्रमहरू ल्याइन्छ नि त्यसलाई चाहिँ युनिफर्मिटी क्रिएट गर्नको लागि ओभरल्यापिङ र डुप्लिकेसन्स नहोस् भन्नको लागि चाहिँ नेसनल पोर्टल बनाउने, नेसनल इन्फर्मेसन सिस्टम तीन तहको सरकारलाई नै जोडेर चाहिँ यो पोर्टल र नेसनल इन्फर्मेसन सिस्टम डेभलप गर्ने भनेर भनिरहेको अवस्था चाहिँ छ। अहिलेको त्यो बजेट 82-83 को बजेटले पनि त्यसलाई परिकल्पना गरिरहेको अवस्था चाहिँ छ है साथीहरू। सो यो कुरा पनि हेर्नु पर्यो। Centralization and pork barrel spending of budget. Keshav खतिवडाजी, यो LGBTQIA+ को स्ट्याटस नेपालमा के छ भनिदिनुहोस् न एक फेरा है। कतै कतै नेपाल प्रोग्रेसिभ छ भन्छन्, फेरि लिगल फ्रेमवर्क चाहिँ छैन भन्छन्, के हो कुरा? ल केशवजी म क्लियर बनाइदिन्छु है। रूपेश बुद्ध, पहिला म केशव खतिवडाको क्वेसन लिन्छु ल। हाम्रो ल तपाईँको के छ भन्दाखेरि एक्सप्लिसिटली के डाइरेक्टली तपाईँको LGBTQIA+ यसलाई केही रिकग्नाइज गरेको छैन, स्पेसली LGBTQ+ भन्दा पनि हुन्छ होइन, रिकग्नाइज गरेको चाहिँ छैन एक्सप्लिसिटली के डाइरेक्टली। तर हाम्रो संविधानमा हेरौँ त, right to live with dignity, every individual shall have right to live with dignity भनेको छ। अब त्यहाँ त्यो इन्डिभिजुअल भनेको LGBT वा क्यू यो थर्ड जेन्डर पर्छ कि पर्दैन भन्दा के छ भन्दाखेरि अब त्यो संविधानले व्याख्या गर्नुपर्ने कुरा हो। जेनरली इन्डिभिजुअल भन्ने बित्तिकै पर्यो है, त्यो कोर्टले व्याख्या गर्नुपर्ने कुरा हो होइन। हाम्रो ऐनहरू त्यस्तो छन् क्या, डाइरेक्टली यो LGBTQIA+ को कुरालाई डाइरेक्टली रिफ्लेक्ट गरेको चाहिँ छैन, तर के छ भन्दाखेरि चाहिँ इन्डाइरेक्टली चाहिँ देखिन्छ। अब कोर्टले हेरौँ, सुप्रिम कोर्टले LGBTI को सन्दर्भमा राम्रो प्रोग्रेसिभ फैसला गरेको छ। सुनिल बाबु पन्त भन्ने हुनुहुन्थ्यो एउटा पहिला एकजना सांसद है, उहाँले एउटा सुप्रिम कोर्टमा मुद्दा हाल्नु भएको थियो होइन, स्पेसली थर्ड जेन्डरको राइट्सलाई रिकग्नाइज गर्नुपर्छ भन्ने सन्दर्भमा। त्यो मुद्दामा के भन्यो, सरकारको नाममा निर्देशनात्मक आदेश जारी भयो होइन, LGBTQIA+ को राइट्सलाई पनि रिकग्नाइज गर्नु अनि उनीहरूलाई पनि उनीहरूको आइडेन्टिटीलाई रिकग्नाइज गर्नु भनेर भन्यो। अनि पछिल्लो समय सुप्रिम कोर्टले नै के भन्यो, होइन, म्यारिजमा हाम्रो कानुनमा लेखेको छैन है, म्यारिजमा तपाईँको केटा केटा म्यारिज हुन्छ भन्ने हाम्रो कानुनले परिकल्पना गरेको छैन, केटी केटी म्यारिज हुनुपर्छ भन्ने। तर सुप्रिम कोर्टले दर्ता गर्नको लागि आदेश दियो क्या। भनेपछि यस्तो अदालतले एकदमै प्रोग्रेसिभ व्याख्या गरेको छ, प्रोग्रेसिभ छ, राज्यकै अङ्ग हो त्यो अदालत पनि। तर हाम्रा ऐन बनाउने ऐन चाहिँ त्यति धेरै प्रोग्रेसिभ चाहिँ देखिन्न है, कुरा यो हो है केशवजी। अब अर्कोले सोध्नु भएको छ युएसमा के हो भन्ने कुरा। अब युएसमा त अब ठुलो वैचारिक डिबेट हुन्छ, आइडियोलोजिकल डिबेट हुन्छ है। सो यसमा कुनै स्टेटमा यो सेम सेक्स म्यारिजलाई होइन, LGBTIQ+ राइट्सलाई रिकग्नाइज गरेको छ, सेम सेक्स म्यारिजलाई रिकग्नाइज गरेको छ, कुनैलाई रिकग्नाइज गरेको छैन। रिपब्लिकन्स अलिकति कन्जर्भेटिभ हुन्छन् है, महादेव शाहजीले पनि भन्नुभएको छ अलिकति कन्जर्भेटिभ हुन्छन्। सो उनीहरूले यो कुरालाई समर्थन गर्दैनन् होइन, अलिकति डेमोक्रेट्सहरूले चाहिँ गर्छन् होइन। स्पेसल्ली यो होमोसेक्सुअलिटीलाई चाहिँ ट्याबो मानिन्छ है, त्यो इभन अहिले नेपाली सोसाइटीमा पनि जेनरल ट्रेन्ड चाहिँ त्यही छ होइन। तर जुडिसियरी एक कदम अगाडि छ यसमा, न्यायपालिका। ल ओके, र सोल्युसन्स हेरौँ होइन। अब यो 10मा थियौँ है, pork barrel spending of budget, centralization and pork barrel spending of budget. काठमाडौँमा मात्रै तपाईँको बजेट छ होइन, मोस्ट बजेट पर्सन काठमाडौँमा बढी युज भइराखेको छ, आवश्यकता छ कर्णालीमा होइन, तर काठमाडौँमा बढी बजेट गइरहेको छ। अब बजेटको हेरौँ, पोर्क ब्यारल स्पेन्डिङ जहाँ तपाईँको धेरै बजेट आवश्यक छ त्यहाँ खर्च भएको छैन। जुन निर्वाचन क्षेत्र प्रधानमन्त्रीको, जुन चाहिँ निर्वाचन क्षेत्र तपाईँको सम्बन्धित मन्त्रीहरूको होइन, जुन जिल्ला मन्त्रीहरूको, त्यसमा फेरि बजेट छ होइन। हो, आवश्यकताका आधारमा बजेट विनियोजन नगरिकन होइन, तपाईँको हेभी वेट नेता भएको ठाउँमा हाई बजेट विनियोजन गर्नेले पनि सामाजिक न्यायलाई चुनौती थपेको छ। अब सोल्युसन्स हेरौँ ठ्याक्कै यसमा है। अब ठ्याक्कै उल्टाइदिने हो है, यसलाई ठ्याक्कै उल्टाइदिने हो। सो एन्टी डिस्क्रिमिनेसन लजलाई स्ट्रेन्थेन गर्नु, प्रोग्रेसिभ ट्याक्सेसनलाई फुल्ली इम्प्लिमेन्ट गर्नु होइन, रिभोल्युसनरी ल्यान्ड रिफर्म ल्याउनु, भूमि सुधार होइन। अझै पनि तपाईँको ल्यान्ड कन्सन्ट्रेसन्स एकदम हाई छ है, धेरै ल्यान्ड हुनुपर्ने फार्मरसँग हो, फार्मरसँग कम ल्यान्ड छ होइन, तर फेरि चाहिँ जोसँग जसले चाहिँ टिल गर्दैन नि, जसले जोत्दैन नि होइन, त्योसँग फेरि कम ल्यान्ड छ। हो, त्यो ल्यान्ड रिफर्म चाहिँ चाहिन्छ। संविधानले नि every farmer shall have access to land भनेको छ होइन, किसानको होइन खेतमा पहुँच हुनुपर्छ, जग्गा होइन, जग्गामा पहुँच हुन्छ, पहुँच हुनुपर्छ भनेर लेखेको छ। सो त्यसले पनि रिभोल्युसनरी ल्यान्ड रिफर्म आवश्यक छ, भूमि सुधार है। सो यो कुरा चाहिँ हो। पपुलेसन अनुसारको बजेट हुनु पर्यो भन्नुभएको छ। ओके, अब adhere to the concept of universal social protection to everyone as similar to the Bolsa Familia program of Brazil है। यो ब्राजिलमा एउटा बोल्सा फ्यामिलिया प्रोग्राम भन्ने छ, यो एउटा युनिभर्सल सोसल, यस्तै लेख्नुपर्छ एन्सर है, बोल्सा फ्यामिलिया प्रोग्राम। यो प्रोग्रामले के गर्छ भन्दाखेरि चाहिँ होइन, तपाईँको सडन पैसा सबैलाई दिने होइन, सबैलाई दिने होइन, जसको चाहिँ कम इन्कम छ सबैलाई एउटै लेभलको इन्कम चाहिँ क्रिएट गरिदिने क्या, खातामा सबैको खातामा एउटै लेभलको इन्कम चाहिँ क्रिएट गर्ने। अब धनीलाई हालिदिने भएन होइन, जो जो तपाईँको चाहिँ पुवर छन् होइन, पोभर्टी ट्र्यापमा छन् उनीहरूलाई चाहिँ हालिदिने होइन। तर एउटा चाहिँ मिनिमम अमाउन्ट, अब त्यो मिनिमम अमाउन्ट पाउनको लागि के गर्ने भन्दाखेरि चाहिँ त्यो फ्यामिलीजको बच्चालाई चाहिँ स्कुल पठाएकै हुनुपर्ने हुन्छ, बच्चालाई भ्याक्सिनेसन दिएकै हुनुपर्ने हुन्छ कि हो। यस्ता युनिभर्सल प्रोटेक्सन्सहरू ल्याउनु पर्यो होइन, रुरल हेल्थ इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नु पर्यो होइन, make accountable to each implicated individual for human rights abuses, जसले मानव अधिकार उल्लङ्घन गर्छ त्यसलाई सजाय गर्नु पर्यो, ट्रान्जिसनल जस्टिस प्रोसेसलाई कम्प्लिट गर्नु पर्यो, माइग्रेन्ट वर्कर्सको राइटलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो बाई स्ट्रेन्थनिङ लेबर लज होइन, फरेन इम्प्लोइमेन्ट लजहरू, लिगल एड प्रोभाइड गर्नु पर्यो, अनि LGBTIQ+ को प्रोटेक्सन्सको लागि होइन लाई कम्प्रिहेन्सिभ एन्टी डिस्क्रिमिनेसन लजहरू ल्याउनु पर्यो, participatory budgeting model, decentralize budgeting मोडलमा चाहिँ हामी चाहिँ जानु। सो ओभरअल चाहिँ त्यो कुराहरू चाहिँ छ। सो ओके, के कन्फ्युजन छ? ल, के कन्फ्युजन छ त? ल ओके, छैन भने will stop है, हामीले भोलि अर्को च्याप्टर हामीले हेर्छौँ। ल, एनी कन्फ्युजन? ल तपाईँहरू क्वेसन राख्नु त। ल नोट्स, अनि नोट आउँछ, भोलि आउँछ है, पठाउँछु सेठजी, don't worries, note आउँछ। अनइक्वल पेको बारेमा भनिदिनु न भन्नुभएको छ। यस्तो छ, अलिकति तपाईँको अनइक्वल पे पनि हुने रहेछ के। जस्तो कस्तो भन्दाखेरि चाहिँ त्यही कुरा पुरुषले गर्यो भने उसलाई चाहिँ हायर अरे, उसको प्रोडक्टिभिटी हाई हुन्छ भन्ने मिसकन्सेप्सन्स। त्यही कुरा महिलाले गर्यो भने चाहिँ कम दिने क्या है। यतिसम्म छ कि सोसल जस्टिसकै कुरामा तपाईँहरूले कहिले एनालाइसिस गर्नुभएको छ? यो स्कुलहरूमा, स्पेसली प्राइभेट स्कुलहरूमा तपाईँको टिचरहरू हायर गर्ने बेलामा महिलालाई भन्दा उनीहरूले पुरुषलाई बढी प्रायोरिटी दिन्छ नि। अब किन दिने रहेछन् भन्दाखेरि महिला त भोलि विवाह गरेर जाने, उनीहरूको चाहिँ ड्रप आउट भरि हुने भयो, भोलि धेरै एकदमै कन्सिस्टेन्ट हुने भएनन् महिलाहरू भन्ने उनीहरूको पर्सपेक्टिभ त्योबाट गाइडेड हुने रहेछन् क्या है। प्लस तपाईँको चाहिँ महिलालाई लिभ दिनुपर्ने हुन्छ होइन, महिलाको त अब तपाईँको चाहिँ प्रेग्नेन्सी लिभ दिनुपर्ने हुन्छ त्यो 3-4 मन्थ्स हो। त्यो कारणले नै तपाईँको होइन उनीहरूले हायर गर्ने बेलामा महिला भर्सेस पुरुषमा पुरुषलाई रोज्ने रहेछन् क्या। त्यो पनि तपाईँको सोसल जस्टिसको अगेन्स्टमा हो। नेपालमा बडा टेन्डेन्सी त्यो देख्छु मैले प्राइभेट सेक्टरहरूमा है। सो केही अरू केही क्वेसन्स? ल अरू केही भन्नु त ल छैन भने चाहिँ will leave है। यो च्याप्टर सकियो, भोलि नयाँ च्याप्टर सुरु गर्छौँ। नोटहरू भोलि पठाइदिन्छु ल, दुईवटा च्याप्टर सकियो, अब भोलि पठाइदिन्छु है। ल ओके है, केही सजेसन्स, केही कन्फ्युजन्स केही छ भने भन्नु है। ल ओके, छैन भने will leave, will start new topic from tomorrow है त। ल ओके, बाई बाई।